लोकतन्त्रको सुधार, दलहरूमा सुधार, यो श्रृङ्खलामा आज छलफल गर्न र बहस गर्न मैले नेपाली कम्युनिस्ट पार्टीका नेता नारायणकाजी श्रेष्ठलाई स्टुडियोमा निम्त्याएको छु। कमरेड नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते अमितजी,
सन्चै हुनुहुन्छ? ठिक छ तपाईँलाई?
ठिक छु ठिक छु।
तपाईँ त ठिक हुनुहुन्छ होइन? लोकतन्त्रको अवस्था चाहिँ कति ठिक छ भन्ने ठुलो प्रश्न खडा भएको छ। आज हामी त्यसैमा बहस गर्ने, त्यसैमा छलफल गर्ने।
Hardik IVF and Fertility Center, where miracles come to life.
Gen Z आन्दोलन पछाडि चाहिँ मलाई हामी सबैका सामु एउटा पेचिलो प्रश्न, महत्त्वपूर्ण प्रश्न र महत्त्वपूर्ण अवसर पनि छ भन्ने लाग्छ। हामी लोकतन्त्रमा सुधार गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? लोकतन्त्र अहिले जस्तो छ त्योबाट सुधार भएर अगाडि बढ्छ कि बढ्दैन? राज्यको चरित्र जस्तो छ, हाम्रो राज्य जस्तो छ, यसका तमाम कमजोरी जस्ता छन् त्यसमा सुधार गरेर अगाडि बढ्न सकिन्छ कि सकिन्न भन्ने छ। सो मानिसहरूले हेरेको चाहिँ सुधार हुन्छ कि हुन्न, यो सुधार खास कसले गर्ने हो कमरेड? यो सुधार मुख्य बाघको कसले गर्छ भन्नु त सबभन्दा पहिले को हुन् एक्टर यो?
पहिलो कुरो त अब तपाईँ सुधार हुन्छ कि हुँदैन भन्नेमा त सुधार हुन्छ, हुनुपर्छ। सुधार कहिले कति भन्ने मात्रै कुरा हो। किनभने लोकतन्त्र आफैमा एउटा कम्प्लिट एउटा चाहिँ सिस्टम होइन। लोकतन्त्र भनेको विकास हुँदै जान्छ, उन्नत हुँदै जान्छ, उन्नत बनाउँदै जानुपर्ने हुन्छ। कुनै एउटा ठाउँको सेटिङ, सिस्टमको सेटिङ चाहिँ अर्को ठाउँमा फिट हुन्छ भन्ने पनि छैन, एकपटकको चाहिँ सधैँको लागि भन्ने पनि छैन। त्यस कारणले यसलाई उन्नत बनाउँदै जानुपर्छ, परामर्श बनाउँदै जानुपर्छ, बन्छ, सुधार हुन्छ भन्ने मेरो पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भने यसमा मुख्य भूमिका चाहिँ पोलिटिकल पार्टीहरू र नेताहरूले नै खेल्नुपर्छ। यद्यपि निर्णायक घडीहरूमा जनताले खेल्ने हो होइन, आफ्नो सार्वसत्तालाई अभ्यास गरेर निर्णायक घडीहरूमा जनताले फैसला गर्छन्, आवधिक रूपमा पनि जनताले फैसला गर्छन्। तर नियमित रूपमा चाहिँ यो राज्य र जनताको बिचको जो पुलको काम गर्ने भूमिका खेल्ने जो पोलिटिकल पार्टी र तिनका नेता हुन्, तिनको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो जस्तै धेरै राजनीतिक चिन्तकहरूले, राजनीतिक शास्त्रीहरूले यो लोकतन्त्र भनेको चाहिँ यसको प्राइमेरी भेहिकल पोलिटिकल पार्टिज हुन् भन्छन् होइन। र उनीहरू सबैको एउटा मतैक्य भएको कुरा चाहिँ के छ भनेदेखि democracy lives and dies in the political parties. लोकतन्त्र बाँच्ने, जीवन्त हुने र लोकतन्त्र मर्ने पनि राजनीतिक दलमा हो भन्छन्। र यसो हामीले हेऱ्यौँ भने पनि वास्तवमा जुन दल आफै लोकतान्त्रिक छैन त्यसले मुलुकमा लोकतन्त्र अगाडि बढाउन सक्ने कुरै भएन। जुन दल आफै आर्थिक रूपले पारदर्शी छैन त्यो दलले मुलुकमा सुशासन अगाडि बढाउन सक्ने भएन, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने भएन। जुन दल त्यसका नेताले कानुनको शासन मान्दैनन् उनीहरूले आफ्ना कार्यकर्तालाई कानुनको शासन मान भन्ने नैतिक हक राख्दैनन् र समाजमा पनि कानुनको शासन स्थापित गर्ने क्षमता राख्दैनन्। भनेपछि वास्तवमा जनतामा जाने, एजेन्डा लिएर जाने, जनतालाई गोलाबद्ध गर्ने र जनताको अभिमत पार भोलि सरकार पनि चलाउने भएपछि त राजनीतिक दलले जस्तो व्यवहार गरे लोकतन्त्र पनि उनीहरू जस्तै हुने भयो। सो हामी आज छलफल गर्दाखेरि चाहिँ हाम्रा यावत विषयहरू छन्। कतिले यो शासकीय स्वरूप बदल्नु पर्यो भन्नुहुन्छ होइन। मैले अस्ति चारजना नेताहरूसँग यहाँ हो गरे शासकीय स्वरूपमा होइन।
यहाँले त छलफल पनि गराइराख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
कतिले संविधानको,
त्यो धेरै सान्दर्भिक बहस गराउनु भएको छ, तपाईँलाई म धन्यवाद पनि दिन्छु। धारणा जेसुकै होस्, तपाईँको आफ्नो होस् अरूको होस्, तर अहिले नेपाली समाजमा अत्यन्तै महत्त्वपूर्ण सतहमा देखा परेको विषय हो त्यो, त्यसलाई तपाईँले राम्रो छलफल गर्नु।
हजुर हस् धन्यवाद। कतिले संविधानको कुरा गर्नुहुन्छ, संविधानको सुधार कतिपय विषय पनि होलान्, तर मूल विषय चाहिँ राजनीतिक दलभित्रको सुधार र राजनीतिक दलहरूमा गुणात्मक रूपमा सुधार गर्ने नै कुरा हो। मैले आज हामीसँग छलफल गर्न बहसका लागि सातवटा प्रश्न, सातवटा विषय बनाएको छु होइन।
अच्छा अच्छा,
त्यसलाई चाहिँ 7 key test of democratic parties भन्छु म। तिनै विषयमा छलफल गर्ने कुनै पनि दलहरू, नेपालका सबै दलहरू, मेरो उद्देश्य चाहिँ मुख्य राजनीतिक दलका नेताहरू एक एकजनासँग पहिलो चरणमा छलफल गरौँ भन्ने छ। सो जेनरल पनि कुरा गर्ने, तर तपाईँहरूले हिजो प्रतिनिधित्व गर्नुभएको पार्टी, तपाईँहरूले त अब नयाँ पार्टी बनाउनु भएको छ, त्यसको पनि कुरा गर्ने। सो यी राजनीतिक दलहरू कति लोकतान्त्रिक छन्, कति छैनन् र त्यसमा सुधार कसरी गर्ने भनेर छलफल गर्ने। त्यसो भए यी सातवटा प्रश्नमा छलफल गरेर सातवटा विषयमा म तपाईँलाई पहिलो प्रश्नबाट सुरु गर्छु, पहिलो विषयबाट।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
तपाईँसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको लिगेसी भएको, नजिर भएको, हिजो अभ्यास गरेको चाहिँ एउटा पार्टी छ। सो हिजो तपाईँले कस्तो गर्नुभयो भन्दाखेरि चाहिँ माओवादी केन्द्रको रिफरेन्समा कुरा गर्ने, भोलि कसो गर्नुहुन्छ भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्ने।
कम्युनिस्ट पार्टीको
डेमोक्रेसीमा एउटा टेस्ट चाहिँ सबभन्दा ठुलो मुख्य कुरा चाहिँ कुनै पनि दलहरू लोकतान्त्रिक हुन् कि होइनन् भन्ने चाहिँ ती दलहरू स्वतन्त्र निर्वाचनमा विश्वास गर्छन् गर्दैनन् र निर्वाचनको परिणाम स्वीकारेर सत्तामा भएको बेला सत्ता हस्तान्तरण गर्छन् कि गर्दैनन् भन्ने हो। तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी त्यसमा कति प्रतिबद्ध हो, कति होइन, के हो खास?
होइन, हामी त स्वतन्त्र निर्वाचनमा नै प्रतिबद्ध छौँ, किनभने हामीले चाहिँ शान्तिपूर्ण बाटोबाट नै समाजवादमा जाने यात्रा तय गरेका छौँ। हामी त्यसमा दुविधामा अहिले छैनौँ। फेरि कतिपय मानिसहरूले के भन्छन्, हिजो माओवादीकै कुराकानी गर्दाखेरि नि माओवादीले चाहिँ आफू चाहिँ बहुदल वा लोकतन्त्र वा आवधिक निर्वाचनलाई मान्ने होइन, यतापट्टि चाहिँ शान्ति चाहिँ मा आउने भन्ने कुरा जो निष्कर्ष निकालेर त्यतिखेर सम्झौता भयो, मानेर आयो भन्छ नि, कुरो त्यो चाहिँ होइन। फेरि यद्यपि हामी नेकपा माओवादी जसले जनयुद्धको नेतृत्व गर्यो त्यो पार्टीमा त म थिइनँ, त्योभन्दा अगाडि नै नेकपा एकता केन्द्र भन्ने पार्टीमा हाम्रो चाहिँ प्रचण्डजी, बाबुरामजी हामी एकै पार्टीमा थियौँ। हाम्रो मतभेद भयो, उहाँहरू जनयुद्धमा जानुभयो, म शान्ति प्रक्रियामा जाउँ भनेर गएँ। तर हाम्रो दुइटै पार्टी, त्यतिखेर म नेकपा एकता केन्द्रको नेतृत्व गर्थेँ, उहाँहरू माओवादीको नेतृत्व गर्नुहुन्थ्यो। हाम्रो दुइटैको एउटा साझा निष्कर्ष थियो पहिला, के थियो भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्दा, समाजवाद निर्माण भएका देशहरूको पनि समीक्षा गर्दा, समाजवादी सत्ता र समाजवादी समाज हेर्दाखेरि चाहिँ हामीले त्यहाँ गम्भीर कमजोरी देख्यौँ। त्यो कमजोरी हो लोकतन्त्रको अभाव देखा पर्यो। त्यस कारणले लोकतन्त्रको अभ्यासलाई उन्नत नबनाइकन समाजवाद निर्माण गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष थियो। र हामीले चाहिँ एउटा सन्दर्भमा लेनिनले जो बोल्सेविक पार्टीको सत्ता निर्माण गर्नुभयो, समाजवाद बराबर एक पार्टी शासन अनि समाजवाद बराबर चाहिँ यो समय सबै व्यक्तिगत सम्पत्तिको उत्पादनका साधनहरूको राष्ट्रियकरण मात्रै बुझियो, सम्पत्तिको राष्ट्रियकरण र एक पार्टी शासन भनेर जो बुझ्यो त्यो गलत हो। हामी चाहिँ कमजोरी नै त्यसमा भयो, लोकतन्त्रको अभ्यास एकदम कमजोरी भयो, त्यो पार्टीभित्र पनि भयो, त्यो राज्य र समाजको सन्दर्भमा पनि भयो। त्यस कारणले समाजवादको पतन भयो भन्ने हाम्रो निष्कर्ष थियो। त्यस कारणले हामी त त्यो निष्कर्षलाई स्वीकार गरेर यहाँ अहिले रहेको कारणले हामी शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने कुरामा दृढ छौँ, हामी आशावादी छौँ।
ठिक छ,
त्यस कारणले स्वतन्त्र निर्वाचनलाई पनि हामी मान्छौँ। तर निर्वाचन तपाईँले छलफल पछाडि गर्नुहुन्छ निश्चित, मलाई थाहा छ, तर निर्वाचन कति स्वच्छ, कति निष्पक्ष, कति स्वतन्त्र भन्ने कुरालाई चाहिँ विकास गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ फेरि छ।
हस्। आजका दिनमा भनेपछि तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी भनौँ न, स्वतन्त्र निर्वाचन, शान्तिपूर्ण रूपमा निर्वाचनमा जाने, जनताको अभिमत लिने र त्यसको परिणामलाई स्वीकार गरेर अगाडि बढ्ने, सत्तामा भए पनि तपाईँहरूलाई मत दिएन भने सत्ता हस्तान्तरण गरेर जाने, होइन त? हाम्रो नेपालको कन्टेक्समा चाहिँ यो ठुलो कुरा लाग्दैन, होइन? किनभने नेपालमा चाहिँ शान्तिपूर्ण रूपले नै सत्ता हस्तान्तरण भइरहेकै छ 48 साल पछाडि। तर अरू नवोदित लोकतन्त्रहरू, अफ्रिकाका धेरै लोकतन्त्रहरूमा र हाम्रै साउथ एसिया पनि कतिपय प्रसङ्गमा हेऱ्यो भने चाहिँ यो सानो कुरा होइन। सत्तामा भएकाले छोड्न नचाहने वा सत्ताबाट उत्रिएको नेतालाई, पाकिस्तानको इक्जाम्पल, कि त ऊ एक्जाइलमा निर्वासनमा जानुपर्ने कि जेलमा पुग्नुपर्ने। नयाँ आउनेले पनि त्यसलाई सत्ताबाट उत्रेकोलाई स्वाभाविक हिसाबले नस्वीकार्ने, जानेले पनि हतपत नजाने। तपाईँहरूको पनि फेरि यो नजिरको विगतको अभ्यासको पनि कुरा गरेर यो आजको छलफलको आइडिया चाहिँ फेरि घोचपेच गर्ने होइन नि त, होइन?
ठिक ठिक।
तर सँगसँगै फेरि हामीले विगतको अभ्यास, हामीले गरेका गल्ती कमजोरी पनि हेर्ने एउटा खुल्ला बहस होस्, एउटा रिफ्लेक्टिभ छलफल होस् भन्ने लाग्छ मलाई।
र एउटा समीक्षा पनि होस् भन्ने।
हजुर,
तपाईँहरूको सन्दर्भमा चाहिँ माओवादी केन्द्रको सन्दर्भमा चाहिँ एकचोटि तपाईँहरूले शान्तिपूर्ण निर्वाचनको परिणाम नमान्न खोज्नुभयो 2070 सालमा। 70 सालको चुनावको परिणाम आए, मत गन्ती हुँदै थियो सुरुमै, दोस्रो निर्वाचनको हो, दोस्रो निर्वाचनको।
संविधान सभाको दोस्रो निर्वाचनको कुरा गर्नुभयो
मलाई त्यो तस्बिर किन याद भएको भनेदेखि माओवादी केन्द्रले त यो चुनावको परिणाम हामी मान्दैनौँ, यसमा धाँधली भयो, यो मतगन्ती नै रोक्नु पर्यो भनेर तपाईँहरूले प्रेस कन्फरेन्स आयोजना गर्नुभयो पेरिस डाँडामा। मलाई अचम्म लाग्यो, के भन्नुहुन्छ उहाँहरू, र एकचोटि अनुहार पनि हेर्नु पऱ्यो कस्तो देखिन्छ भनेर। म खास फ्रन्ट सिटमा थिएँ त्यो दिन पत्रकार सम्मेलनको। प्रचण्डजी हुनुहुन्थ्यो, बाबुरामजी हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, हिसिला यामी भयो जस्तो लाग्छ, कमरेड बादल भयो जस्तो लाग्छ। अनि तपाईँहरूले यो चाहिँ हामी यो धाँधली भयो भयो यसको मत परिणाम मान्दैनौँ, यसलाई रोक्नुपर्छ भन्नुभयो। त्यो लामो झन्डै 1-2 महिनाको गलफती चल्यो, त्यसपछि तपाईँहरू आउनुभयो अनेक सम्झौता गरेर। तर त्यो नमान्ने भन्ने एउटा चरण पनि थियो, माओवादी केन्द्रको विकासका चरण छ नि त लोकतान्त्रिक। मलाई अलिकति समीक्षाको हिसाबले तपाईँहरूले त्यत्रो चुनाव भएको र परिणाम आउँदै गर्दाखेरि मान्नुहुन्छ कि मान्नु हुँदैन, यसरी भन्नुहुन्न हामीले शान्तिपूर्ण लोकतन्त्रमा आइसकेपछि भन्ने बहस भयो कि भएन? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? तपाईँको अडान के थियो?
तपाईँले।
अरू नेताहरूले के भन्नुभयो?
अमितजी कस्तो सन्दर्भ ल्याउनु भयो भने ठिक हो, हाम्रो पार्टीले भनेको कुरा र पछाडि गल्ती भयो भनेर सच्याएको कुरा ल्याउनु भयो। तर अर्को एउटा पक्ष तपाईँले पछिल्लो प्रश्नमा मलाई सोध्नुभयो, त्यहाँ त्यो बारेमा बहस भयो कि भएन, सङ्घर्ष भयो कि भएन भन्ने बारेमा एकदम सही कुरा हो, मेरो मतभेद रह्यो। राति 12 बजे कमरेड प्रचण्ड र कमरेड बाबुराम भट्टराई लाजिमपाट कमरेड प्रचण्डको निवासबाट मलाई फोन गर्नुभयो, तपाईँ आउनु पर्यो तुरुन्तै, मतगणनाबाट प्रतिनिधिहरू फिर्ता बोलाउनु पर्यो, नत्र भने हाम्रो चाहिँ रिजल्ट चाहिँ त्यो दिशातिर आएन, धाँधली भयो जस्तो देखिन्छ, मतगणनामा बस्यौँ भने चाहिँ यो रिजल्ट आएपछि मात्रै नमाने भन्ने अर्थ लाग्ने भयो, आउनु पर्यो तुरुन्तै भन्नु, अहिले आउनुपर्छ भने। अहिले गएँ, कमरेड प्रचण्ड हुनुहुन्थ्यो, कमरेड बाबुराम हुनुहुन्थ्यो, अरू पनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि मलाई उहाँहरूले त्यो भन्नुभयो, मैले मानिनँ। यसो गर्नु हुँदैन। हेर्नुहोस्, पहिलो कुरा त तपाईँले पुरै चाहिँ घटनाक्रमको मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। दोस्रो कुरा, तपाईँले चाहिँ त्यस पछाडि चाहिँ यो सामान्यतया यस्तो चुनावमा अलिअलि धाँधली कुरा यस्तो हुन्छ, तर एकदम ठुलो धाँधली जसले चुनावको परिणामलाई मान्नै सकिँदैन त्यो स्तरको धाँधली भएको होइन भन्नलाई त हामीले चाहिँ तथ्यहरूको जाँच पडताल गर्नु पर्यो। त्यस कारण अहिले नै मतगणनाबाट प्रतिनिधि फिर्ता बोलाउने र त्यसपछि यो चुनावको नमान्ने, रिजल्ट नमान्ने, संविधान सभा नजाने जस्ता कुरा गर्नु मिल्दैन भने। तर उहाँहरूले त औपचारिक रूपमा त मलाई बोलाउनु भयो, तर भनिसक्नु भएको छ ल है तयारी गर्नु भनेर उहाँहरूले बहुमतले भनेर कार्यालयको बहुमतले निर्णय गर्नुभयो र चाहिँ मतगणनाबाट प्रतिनिधि फिर्ता बोलाउनु भयो। त्यसपछि यो संविधान सभा प्रतिक्रान्तिको औजार भयो, यो संविधान सभाबाट अब जनताको संविधान बन्दैन भनेर चाहिँ त्यो निष्कर्ष निकाल्नुभयो। मैले त्यसमा विरोध गरेँ। बाबुरामजीलाई त मैले छुट्टै पनि धेरै पटक भने के कुरा गरिदिनुहुन्छ तपाईँ त बुझ्नुहोस् बाबा, तपाईँ अहिले शान्ति लोकतान्त्रिक गणतन्त्रमा आउनुपर्छ भनेर मैले भने आउँ भन्नुहुन्छ होइन, त्यहाँभित्र यद्यपि त्यस्तो मात्रै होइन भन्ने मलाई आफ्नो छ, तैपनि तपाईँले त्यसो भन्नुहुन्छ भने तपाईँ अहिले चुनावको रिजल्ट नबनाउने अहिले जसरी जाने भने मैले के भने होइन, यो संविधान सभाबाट पनि अब बन्ने संविधान हिजोको संविधानभन्दा यो राम्रो संविधान बन्छ, जनपक्षीय संविधान बन्छ, संविधान सभा जानुपर्छ, यो संविधानबाट संविधान बनाउनुपर्छ भनेर मैले भने। 2-3 महिना पछाडि, 2.5 महिना जति पछाडि चाहिँ हामीले संविधान सभा जाने र चाहिँ संविधान बनाउने प्रक्रियातिर गयौँ। यही कुरा हाम्रो अस्तिको सेन्ट्रल कमिटीको बैठकमा मैले भनेको थिएँ, त्यो रेकर्ड पनि छ।
भनेको यो छलफल हुँदाखेरि यसपालि
यो अहिले भर्खर 2 महिना अगाडिको सेन्ट्रल कमिटीको बैठकमा, 1.5 महिना अगाडि सेन्ट्रल कमिटीको बैठकमा मैले भनेको थिएँ कि कस्तो, मैले के भनेको थिएँ, हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्ष कस्तो छ, चेतना कस्तो छ भन्ने सन्दर्भमा भनेको थिएँ।
के सन्दर्भमा भन्नुभएको तपाईँले?
अध्यक्ष कमरेडले बोल्नुभयो, जब चाहिँ संविधान सभाको चुनाव दोस्रो चुनावमा हारियो, हारेपछि कमरेडहरू हो, सेन्ट्रल कमिटी बैठकमा बोल्नु भएको, कमरेडहरू हो हामीले हारेका छैनौँ होइन, साम्राज्यवादी प्रतिक्रियावादीहरूले बक्सा साटेर धाँधली गरेर हारेको घोषणा गरेका छन्, हामीले जितेका हौँ भने तपाईँहरू सबैले ताली बजायो होइन। त्यसपछि 2 महिनापछि त्यही सेन्ट्रल कमिटीको बैठकमा आएर अध्यक्षले के भन्नुभयो त भन्दाखेरि चाहिँ कमरेडहरू हाम्रो पार्टी त यति खतम भइसकेको रहेछ, त्यही प्रत्यक्षको 26 सिट पनि कसरी ल्यायो भने म दङ्ग परेको छु भन्दा तालिबान तपाईँहरू नै हो, होइन? भनेपछि हाम्रो चेतनाको स्तर कहाँ छ, आलोचनाको दृष्टिकोण कहाँ छ? नेताले ठिक भने त्यही ठिक, नेताले अर्को कुरा भन्यो भने त्यही ठिक भनेपछि तपाईँहरूले आफ्नो टाउको नहल्लाउने भन्ने सन्दर्भमा मैले अस्ति भर्खर सेन्ट्रल कमिटीको बैठकमा यो भनेको थिएँ। यो कुरामा बहस थियो र त्यो गलत भएको थियो भन्ने कुरा व्यवहारले पुष्टि गर्यो। हामी संविधान सभामा गयौँ, संविधान बनायौँ र त्यो संविधानमा संस्थागत गरेका उपलब्धिहरूलाई नै अहिले हामीले यत्रो ऐतिहासिक परिवर्तन भनिराखेका छौँ।
सही हो, तपाईँले पनि अघि भन्नुभयो होइन, र 48 सालदेखि नै नेपालको रेकर्ड चाहिँ सानातिना छिटपुट घटना त हुन्छन्, नहुने होइन होइन, कसैले काहीँ आफ्नो प्रभाव भएको क्षेत्रमा प्रभाव प्रयोग गर्यो, मान्छेलाई मतदान गर्न दिएन, आफूले एक छापे खसाल्यो होलान्, तर ओभरअल देशकै जनताको म्यान्डेटको डिरेक्सन चेन्ज नहुने गरी तलमाथि पर्या भन्ने मलाई लाग्दैन 48 सालदेखि आजसम्मै। नभएदेखि त सत्तामा भएको शक्ति सधैँ भइरहन्थ्यो नि त होइन। 48 सालमा काङ्ग्रेस थियो, 51मा एमाले बराबर भयो होइन, 55मा 56मा काङ्ग्रेसले जित्यो, 64मा तपाईँहरू, उहाँ 70मा पो धाँधली भयो भन्नुभयो त। 240 प्रत्यक्षमध्ये 120 सिट माओवादी केन्द्रले जितेको, झन्डै 30% लोकप्रिय मत पाएर पहिलो दल हुँदा त धाँधली भएको भन्नु भएन होइन। सो कतिपयले चाहिँ अहिले पनि यी चुनावहरू भनेको देखावटी हुन्, यसमा मत प्रतिबिम्बित हुन्न जनताको म्यान्डेट भन्ने छ
चुनावलाई प्रभावित पार्ने विभिन्न पक्षहरू त हुन्छन्, त्यो पक्षहरूलाई कसरी हामीले सच्याउँदै जाने र चुनाव चाहिँ वास्तविक जनताको प्रतिनिधित्व गर्ने, रिफ्लेक्ट गर्ने चाहिँ अझ बढी राम्रो प्रक्रिया बनाउने भन्ने त हुँदै जान्छ। तर फेरि चाहिँ चुनाव त चुनावै हो, जनताको मतलाई त मान्नै पर्यो,
र अभिमत व्यक्त पनि हुन्छ भने मैले परिणाममा त्यो जनताले दिएको म्यान्डेट बाई एन्ड लार्ज नभए आउँदैन भने त मान्नु परेन नि त हामी सबैले नै, तर आउँछ र त्यो कुरा चाहिँ हामीले भन्नु पऱ्यो, मान्नु पऱ्यो भन्ने लागेको।
व्यक्त पनि हो।
अब दोस्रो प्रश्नमा जाने भनेपछि एक नम्बरको अघिको प्रश्नमा टेस्टमा त्यो एउटा हिकअप बाहेक तपाईँहरू पास नै हुनुभयो।
नेपालमा त्यस्तो भएन भन्नुभयो, भयो। अलिकति म यो मात्रै बताइदिन्छु तपाईँलाई।
हजुर,
यस्तो सत्ता हस्तान्तरण कुरामा आन्तरिक पार्टी हुँदा तपाईँ पछाडि आउँछ हुन्छ। त्यसमा हाम्रो नेकपा जब बनायौँ नि, नेकपा बनाएपछि हामीले पार्टीको नेतृत्व परिवर्तन गरेर सरकारको नेतृत्व परिवर्तन गर्न खोज्यौँ। त्यो परिवर्तनलाई होइन नमानेर चाहिँ भन्दाखेरि नि भन्नुभयो, यो मैले बसेको कुर्सी हेर्ने ताक्ने कुर्सी नै भाँचिदिन्छु भन्नुभयो केपी ओलीजीले। त्यस पछाडि संविधान सभाको असंवैधानिक ढङ्गले के अरे प्रतिनिधि सभाको विघटन गर्न जानुभयो।
एकदमै हामी ठ्याक्कै यो दोस्रोमा आउँ कुरा गर्ने, आन्तरिक लोकतन्त्रको कुरा दलहरूमा होइन। आन्तरिक लोकतन्त्र भने मान्छेलाई यसो हेर्दाखेरि सामान्य कुरा लाग्छ, तर त्यसमा धेरै तह पत्र छन् नि त। तपाईँले भन्नुभएको पनि संसदीय दलको नेता सांसदहरूले चुन्ने हो, सांसदहरूलाई मन लागेन भनेदेखि उहाँहरूले निर्वाचन मार्फत हटाएपछि प्रधानमन्त्री हट्नुपर्छ, कुर्सी भाँच्छु पनि भन्नु भएन, पार्टी फुटाउँछु पनि भन्नु भएन। तर नेकपाले त्यत्रो विवाद चल्यो, यो विवाद त हरेक पार्टीमा हुन्छ नि, संसारमा कुन पार्टीमा विवाद हुन्न, त्यो विवाद हुन्छ भनेर नै पद्धति के हो भने संसदीय दलभित्र जो नेता छ उसलाई हटाउने भएदेखि प्रस्ताव लैजाने, तुरुन्त भोटिङ गर्ने, कति 100 200 जति हुन्छन् सांसद, एक दिनमा 6 घन्टामा गर्न मिल्यो, बहुमत पुग्यो, कायम रह्यो, सबैले मान्ने, पुगेन भने जाने।
सही कुरा।
कम्युनिस्ट पार्टीहरू मूल त र काङ्ग्रेस पनि कुनै टाइममा यही आधारभूत पद्धति, आधारभूत के अरे नियम होइन, रुल अफ गेम नमानेर भयो नि त समस्या भयो। सो त्यो पनि आन्तरिक लोकतन्त्रको पाटो नै हो। बृहत पाटोमा चाहिँ अब यो तपाईँहरूको नयाँले मान्छ कि मान्दैन सैद्धान्तिक कुरा भयो, नेकपा के अरे माओवादी केन्द्रको कुरा गर्नु पर्यो। आन्तरिक लोकतन्त्र चाहिँ हिजो माओवादी केन्द्रले कति मान्यो, व्यवहारमा त्यसको कति प्रयोग भयो, के हो तपाईँको समीक्षा, के हो स्थिति?
आन्तरिक लोकतन्त्र सामान्यतः समग्र नेपाली राजनीतिमा, नेपालको राजनीतिक पार्टीहरूमा र हाम्रो पार्टीमा पनि अपेक्षा गरेको स्तरको भएको होइन, होइन। अब सामान्यतया औपचारिक लोकतन्त्र जस्तो नै चुनाव गर्ने होइन भन्नेसम्म कुरा चाहिँ एउटा कुरा हो होइन। त्यो पनि अब कम्युनिस्ट पार्टीहरूको भित्रको चुनाव पनि अब वास्तविक अर्थमा चुनाव कति भयो भन्ने प्रश्न पनि एउटा कालखण्डसम्म रहि नै रह्यो होइन। तर आन्तरिक लोकतन्त्र चाहिँ त्यति प्रभावकारी हुन नसकेको कुरालाई हाम्रो पार्टी स्वयंले स्वीकार गरेर होइन, हामीले लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्छ। हामी त्यसलाई भन्दाखेरि अन्तर्पार्टी जनवादलाई सुनिश्चित गर्नुपर्छ भन्थ्यो हाम्रो भाषामा, होइन। जो पार्टीभित्रको लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्छ, कमजोरीहरू रहे भन्ने कुरा त हामी आफैले स्वीकार गरेका छौँ। र आम रूपमा पनि कुरा हो, नेपालको राजनीतिक पार्टीहरूमा आन्तरिक लोकतन्त्र चाहिँ नेपालको लोकतन्त्रलाई प्रभावकारी बनाउन जो आवश्यक थियो, होइन, आफ्नो पार्टीमा राम्रो विचार नीतिहरू निर्माण गर्न पनि, नेतृत्व निर्माण गर्न पनि, जनतामा विश्वास आर्जन गर्न पनि, लोकतन्त्रलाई सही दिशातिर लैजान पनि अन्तर्पार्टी लोकतन्त्रको भूमिका हुन्छ। त्यो चाहिँ अपेक्षा गरेको स्तरको भएको होइन, त्यो कुरालाई स्वीकार गरेर हामी सुधार्नुपर्छ भनिरहेछौँ।
ठिक छ। तपाईँले अघि औपचारिक लोकतन्त्र चाहिँ अब कम्युनिस्ट पार्टीमा यो औपचारिक लोकतन्त्र हो चुनाव भन्ने छ नि त, होइन? तपाईँले पनि त्यसलाई धेरै महत्त्व नधेरै भन्नुभयो कि जस्तो लाग्छ मलाई। आन्तरिक लोकतन्त्रका धेरै आयामहरू छन्, विचारको निर्माण, होइन, जनतामा जाने, आर्थिक पद्धतिको कुरा, बहसका कुरा, त्यसमा पनि हामी आउँछौँ। तर एउटा फन्डामेन्टल कुरा त फेरि विचारकै बहसको पनि रिजल्ट त मतदानबाटै हुन्छ नि त दलहरूभित्र पनि, होइन? नभए विचार चाहिँ कसको विचारले कसको विचार चाहिँ पारित गरेर जाने भन्ने कुरा त मतदान नगरी भएन नि त। सो फन्डामेन्टली डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै मतदानलाई त मान्नै पर्यो, आम निर्वाचन माने जस्तै आन्तरिक रूपमा पनि मान्नु पर्यो। तपाईँले भन्नुभयो धेरै पार्टीहरूमा आन्तरिक लोकतन्त्र छैन, सही हो, त्यही भएर त हामी यहाँ छौँ भन्ने लाग्छ मलाई, होइन? तर त्यसमध्ये तपाईँहरूको दल त हिजोको माओवादी केन्द्र त कहिले पनि शीर्ष नेताको निर्वाचनै नगरेको पार्टी। तिनवटा कुरा मुख्य छन् भन्ने लाग्छ मलाई, तपाईँको अभिमत सुन्छु म, र यी तिनवटा कुराहरू तपाईँले गर्नुभयो कि भएन, किन छ कि छैन भन्दाखेरि त्यसलाई मसिनोसँग हेर्नु पर्यो भन्ने लागेको मलाई। सबै पार्टीमा एउटै हो, एउटा शीर्ष नेतृत्वको खुल्ला र प्रतिस्पर्धात्मक चुनावबाट निर्वाचित हुन्छ कि हुन्न, होइन, त्यसको टर्म हुन्छ कि हुन्न, एउटा कुरा। दोस्रो, कुन तपाईँहरूको दलका वा कुनै पनि दलका दलभित्रको कमिटीका मानिसहरू वा राज्यको राज्य सत्तामा सहभागी हुने वडादेखि मेयरदेखि प्रदेशसभादेखि संसद सांसदहरूसम्म उम्मेदवार हुने मानिसहरू, उनीहरूको निर्वाचनमा तपाईँहरूका भुइँ तहका पार्टी सदस्य, शुभेच्छुक, मतदाता, पार्टी सदस्य त लिनै पर्यो, नलिई त भएन, होइन? तर उनीहरूले तलदेखि मतदान गरेर चुन्छन् कि चुन्दैनन्, उनीहरूको हस्तक्षेप हुन्छ कि हुन्न, होइन? दोस्रो कुरा। तेस्रो, तपाईँको पार्टी माओवादी केन्द्र हिजो भनौँ न, माओवादी केन्द्रको विचार सिद्धान्त यसको आदर्श मलाई मनपर्छ, म यसमा लागेर म राजनीति गर्छु भन्ने कसैलाई लाग्यो र तपाईँहरूको पार्टीको सदस्यता लियो भने लिएपछि उसलाई ओडामा उठ्न मन लाग्यो, ओडामा उम्मेदवारीमा प्रतिस्पर्धा गर्न पाउँछ कि पाउँदैन तपाईँहरूकै सदस्यहरू बिच? मेयर उठ्छु म त होइन, म त काठमाडौँको मेयर चाहिँ नेकपा माओवादीले जितेको छैन, म जित्न लायक छु, मेरो विचार छ, ऊ छ, म जनतालाई गर्न सक्छु र नेकपा माओवादी वा माओवादी केन्द्रका हिजो सदस्यहरूले मलाई उम्मेदवार बनायो भने म भन्छु म प्रतिस्पर्धा गर्न तयार छु भन्यो भने पाउँछ कि भनेको कुनै पनि नागरिक, नेपाली नागरिकले आएर प्रतिस्पर्धा गर्न छिरेर सदस्यता लिएर पाउँछ कि पाउँदैन, यी तिनवटा कुरा मेन हुन् भन्ने लाग्छ मलाई आन्तरिक लोकतन्त्रका चुनावका आयाम।
बुझेँ मैले।
तपाईँहरूले यी तिनटै कुनै पनि राम्ररी प्रयोग गर्नु भएन, प्रयास पनि राम्रो गर्नु भएन नि।
यस्तो हो, पहिलोमा चाहिँ हाम्रो एउटा त सिस्टममै हाम्रो बहस भइराखेको छ। हामी सामूहिक नेतृत्वको प्रणालीको अर्थमा हामीले चाहिँ हाम्रो महाधिवेशनहरूबाट प्रमुख नेतृत्वलाई नै प्रत्यक्ष निर्वाचन गर्ने प्रणाली नै अपनाएनौँ। पहिलो कुरो त प्रणाली नै अपनाएनौँ। हामीले पहिला केन्द्रीय समितिको निर्वाचन गर्ने, केन्द्रीय समितिको सदस्यहरूको, अनि केन्द्रीय समितिको सदस्यहरूले अध्यक्ष वा पदाधिकारीको निर्वाचन गर्ने प्रणाली अपनायौँ। अहिले पनि हाम्रो पार्टी विधानमा हामीले चाहिँ अब हिजोसम्म अब नेपाली कम्युनिस्ट पार्टी कसरी महादेशमा जान्छ हामीले छलफल गर्न बाँकी छ, त्यस्तो प्रणाली छ, होइन। त्यस कारण त्यस अर्थमा विधानगत रूपमा सेन्ट्रल कमिटीको निर्वाचन र सेन्ट्रल कमिटीले निर्वाचित गरेको मान्न त पर्यो, होइन। तर प्रत्यक्ष रूपमा पार्टीको निर्वाचित प्रतिनिधिहरूको महाधिवेशनले प्रत्यक्ष अध्यक्ष वा पदाधिकारीलाई निर्वाचन गर्ने प्रणाली नै छैन, होइन। त्यो बहस छ हाम्रो पार्टीभित्र अहिले, होइन। यो एउटा चाहिँ होइन, कम्युनिस्ट पार्टी भनेपछि सामूहिक नेतृत्वको अवधारणा हुन्छ, सेन्ट्रल कमिटीको टिमले आफ्नो नेता छान्ने हो, मुख्य नेता सेन्ट्रल कमिटी छानिहाल्यो नि महाधिवेशनले भन्ने होइन। अब प्रमुख नेताहरूलाई पनि महाधिवेशनले नै छानु भन्ने बहस पनि अहिले भइराखेको छ। मैले पहिलो भने। दोस्रो हो, तपाईँले भन्नुभयो कि चाहिँ अब कोही पनि व्यक्ति बरु हाम्रो पार्टीमा चाहिँ कस्तो छ भने पार्टीभित्रै आउन चाहिँ न्यूनतम अब प्रदेश तहमा नेतृत्व आउन, सेन्ट्रल कमिटीमा नेतृत्व आउन कति वर्ष काम गरेको हुनुपर्ने आदि इत्यादि छ। तर तेस्रोमा चाहिँ छैन। तेस्रोमा चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ जो पार्टी सदस्य छ होइन, उनीहरू चाहिँ आएर म चाहिँ उम्मेदवार हुन्छु भनेपछि त्यहाँ चाहिँ उम्मेदवारको एउटा उसले औचित्य पुष्टि गर्न सक्दा उम्मेदवार बन्न सक्ने सम्भावना चाहिँ हुन्छ। तर एउटा कुरा चाहिँ हाम्रो सिफारिस चाहिँ हुन्छ तलबाट, स्थानीय कमिटीहरूले गर्ने, प्रदेश कमिटीले गर्ने सिफारिस हुन्छ। तर त्यो लेभलको जस्तो नि प्रदेशको उम्मेदवार उठाउनु भयो, गाउँपालिकाको उम्मेदवार उठाउनु पर्यो होइन। गाउँपालिकाको अध्यक्ष भने गाउँपालिकाभरिका पार्टी सदस्यहरूको एउटा प्रकार प्राइमेरी भन्नुहोस् न होइन, त्यो कुराको प्रचलन चाहिँ हाम्रो छैन।
हो।
म चाहिँ के ठान्छु भने अब नेपालमा पनि यो बहस अहिले भइराखेको छ। हामीले चाहिँ जस्तो भनौँ न अहिले नेपाली काङ्ग्रेसभित्र हाम्रो एकछिन सन्दर्भ छोडिदियो भने टिकट कसले बाँड्ने भन्ने बहस भइरहेछ भन्ने भइरहेछ होइन। त्यसो गर्दा प्राइमेरी भइदियो भने उम्मेदवारको चयनको लागि एउटा ठुलो चाहिँ त्यसले एउटा अर्को दिशातिर लैजाने गुणात्मक भूमिका खेल्थ्यो होला। त्यस कारण हामीले पनि प्राइमेरीमा जानुपर्छ कि भन्ने भइरहेको, तर हाम्रो त्यो अनुभव छैन। हामीले चाहिँ प्रदेश कमिटीबाट वा जिल्ला कमिटीबाट वा स्थानीय कमिटीहरूबाट सिफारिस चाहिँ माग गर्छौँ, 3 जनाको नाम, त्यो प्राथमिकता पनि दिन्छु भन्छौँ, त्यो सिफारिस चाहिँ लिइन्छ। तर आम चाहिँ पार्टी सदस्यहरूको त्यसमा प्रत्यक्ष सहभागिता निर्वाचनमा उम्मेदवार छान्ने बारेमा चाहिँ हुँदैन। र जहाँसम्म कोही पनि पार्टी सदस्य के अरे लिएपछि त्यो उम्मेदवार बन्न पाउँछ कि पाउँदैन भन्नेको छ, कुनै पनि लेभलको उम्मेदवार बन्न पाउँछ, त्यसमा वैधानिक रूपमा बाधा छैन। त्यो चाहिँ पार्टीमा उसले दाबी गर्न पाउँछ, तर त्यो दाबी गर्दाखेरि हुने कि नहुने चाहिँ प्रणाली चाहिँ त्यही हो, पार्टी कमिटीले सिफारिस गर्नुपर्छ, माथिबाट निर्णय हुन्छ।
यो कुनै पनि लोकतान्त्रिक पार्टी भन्यो भने अलिकति वयस्क, अलिकति लामो समयसम्म प्रयोग भएका लोकतान्त्रिक पार्टीहरू हेरौँ न होइन, युरोपियन वा नर्दर्न अमेरिकन अरू पनि मुलुकमा काहीँ पनि सांसदको टिकट तँलाई भनेर पार्टीको अध्यक्षले वा प्रधानमन्त्रीले दिँदैन। यो अनथिङ्केबल, अनइमेजिनेबल कुरा हो कि आजका दिनमा बेलायतमा प्रधानमन्त्रीले होइन, आज स्टारमरले चाहिँ लेबर पार्टीको अब सांसद यो यो हुने भनेर दुई चारजनाको कमिटी बनाएर यो चाहिँ संसदीय बोर्ड है हामीले निर्णय गरेको भनेर गर्दैन। लन्डनको मेयर तँ बन भनेर गर्दैन। अमेरिकन त झनै उनीहरूको त यति ओपन प्राइमेरी भयो कि आफ्नो पार्टीको सदस्य पनि चाहिन्न, कोही पनि आएर नाम लेखाएर गएर रिपब्लिकन लेबर के अरे डेमोक्रेटिक पार्टीमा मत हाल्न पाउँछन्। र कुनै पनि पार्टीमा त्यसको आन्तरिक लोकतन्त्रको अल्टिमेट टेस्ट छ कि छैन भन्ने कुरा, आधारभूत कुरा चाहिँ त्यो दलका आम सदस्य वा मतदाता भन्नु न, मतदाता पनि म सदस्य बन्छु भनेपछि त पाएन नि त। सो त्यसरी भने मैले मतदाता र सदस्यतामा धेरै फरक नपारेको, लिनु चाहिँ पर्यो मतदानमा भाग लिन। तर म नेकपा माओवादी हिजोको दिनमा माओवादी केन्द्रकोमा आस्था राख्ने मान्छे हुँ, यसरी गरेको भोट हालिराखेको हुँ, म पार्टीको जे जे हो शपथ खान्छु, उ गर्छु, तर म सदस्यता लिन्छु भने तपाईँले दिएपछि अब उसले वडा कमिटीका आफ्नो आफ्नो ठाउँ अनुसार वडा कमिटीको नेतृत्व छान्नेमा भाग लिन पाउँछ कि पाउँदैन, वडा अध्यक्ष छान्नेमा भाग लिन पाउँछ कि पाउँदैन, वा मेयर छान्नेमा भाग लिन पाउँछ कि पाउँदैन, रिप्रेजेन्टेटिभ पनि गर्न पाइयो। फेरि उसले नै डाइरेक्टली भनौँ न देशभरि तपाईँहरूका 6 लाख भए जति भए वा काङ्ग्रेसले यति लाख भन्छ, ती सबैले सभापतिलाई अध्यक्षलाई मत हाल्ने पनि एउटा डाइरेक्ट भोट पनि भयो। तर रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो नि त हाम्रो, त्यो पनि पाइयो फेरि, जस्तो सांसदहरूले छुन्छन् नि त।
डेमोक्रेसीमा महाधिवेशनमा
तर मूल कुरा के हो भनेदेखि तलबाट तपाईँको महाधिवेशनमा आउने प्रतिनिधि वडा तहदेखि तपाईँको शुभेच्छुक सदस्य मतदाताले भोट हालेर आउँछन् कि आउँदैनन्, उम्मेदवारमा हाल्छन्। डेमोक्रेटिक कन्ट्रोल भनेको चाहिँ
त्यसमा चाहिँ हाम्रो महाधिवेशनका प्रतिनिधिहरू त निर्वाचित नै हुन्छन्, तलबाट पार्टी सदस्यहरूले निर्वाचित, आफ्नो स्तरको चाहिँ बाट निर्वाचित, आफ्नो स्तरको अधिवेशन वा सम्मेलन हुन्छ।
कसले निर्वाचित गर्छ? पार्टी सदस्य को हुन्?
पार्टी सदस्य जसले पार्टी सदस्यता लिएका छन् तिनीहरू पार्टी सदस्य हुन्छन्। पार्टी सदस्यता लिनै पर्यो, रजिस्टर्ड हुनु पर्यो। पार्टी सदस्य लिएकोहरूले सबभन्दा तल्लो कमिटीबाट चाहिँ आफ्नो माथिल्लो कमिटीको लागि अधिवेशनको प्रतिनिधि छान्छन्। त्यो प्रतिनिधिहरूको सम्मेलन वा अधिवेशनले चाहिँ त्यहाँको माथिल्लो कमिटीको लागि पनि प्रतिनिधि छान्छन् र आफ्नो कमिटीको नेतृत्व पनि चयन गर्छन्। त्यस कारणले गर्दा त्यहाँ चयन त हुन्छ, फेरि प्रत्येक तहमा अधिवेशन वा सम्मेलन हुन्छ र त्यसले नै आफ्नो नेतृत्व पनि चयन गर्छ, त्यसले माथिल्लो सम्मेलन वा अधिवेशनको लागि प्रतिनिधि पनि चयन गर्छ।
भनेपछि तपाईँहरूको, भनेपछि तलदेखि माथि भेलासम्म आउँदासम्म चाहिँ तपाईँहरूको डेमोक्रेटिक रहेछ।
त्यो चाहिँ हाम्रो सिस्टम छ।
त्यसपछि केन्द्रीय सदस्य पनि गोजीबाट निकालेर यतिजना भनेर बनाउने र अध्यक्ष पनि बिना चुनाव बनाउने।
अनि केन्द्रीय सदस्य पनि निर्वाचन त भइहाल्छ नि, सेन्ट्रल कमिटी महाधिवेशनबाट निर्वाचित हुन्छ।
तर अस्तिको महाधिवेशनमा त तपाईँहरूको अध्यक्षले यताबाट गोजीबाट हात निकालेर एउटा गोजीबाट निकालेर पढ्नुभयो यति, अनि फेरि अर्को गोजीबाट निकालेर अर्को कति।
अनि त्यो एउटा कुरा हाम्रो सिस्टम, ठिक हो तपाईँले भनेको कुरा, सिस्टमलाई अलिक परिमार्जन गर्नुपर्छ।
मैले यसलाई रिफ्लेक्सनको कुरा गरेँ मैले।
जस्तो भनौँ न, हामीले कम्युनिस्ट पार्टीहरूले लामो कालसम्म के अभ्यास गर्दै आयो भने हामीले आयोजक समितिले प्यानल प्रस्ताव गर्ने, यो हामी प्रस्तावित गर्छौँ नेतृत्वको लागि भन्ने, त्यसमा सहमति नहुनेहरूले उम्मेदवारी पनि दिन पाउने, यो गर्दै आयौँ। अहिले हामी कतातिर जानुपर्छ भन्ने हामीले विधानमा व्यवस्था गरेका छौँ भने होइन, सबैले उम्मेदवारी नै दिनुपर्ने, होइन, उम्मेदवारी दिएर सबै निर्वाचनै भाग लिनुपर्ने भन्नेमा आइराखेका छौँ। अब त्यो हामी प्र्याक्टिसमा जान्छौँ। त्यो तपाईँले अघि भनेको कुराहरूले चाहिँ हाम्रो आन्तरिक लोकतन्त्रमा कमजोरी छ, प्रभावकारी छैन भने मैले त्यसै भने त होइन नि फेरि, तर अब हामी चाहिँ त्यो ढङ्गले जान खोजिराखेका छौँ। त्यसमा एउटा कुरो चाहिँ तपाईँलाई म भन्न चाहन्छु के भने यो हरेक पार्टीमा, हाम्रो पार्टीमा पनि यो जस्तो मतको महत्त्व त छँदैछ, निर्वाचनको महत्त्व छ नै, तर निर्वाचनलाई र पार्टीभित्रको हरेक छलफललाई एकदम सत्योन्मुख बनाउन, होइन, ठिक दिशातिर लैजानका निम्ति वैचारिक सांस्कृतिक अभियान पनि साथसाथै चलाउनुपर्छ भन्ने हाम्रो अर्को पाटो छ। इडियोलोजिकल कल्चरल लेभल लो भयो भने अरू कुराले प्रभावित गर्छ, आफ्नो आलोचनात्मक चेत त्यति हुँदैन, स्वार्थबाट प्रभावित हुने, होइन, वा इन्टिमिडेसन कुनै दबावहरूबाट प्रभावित हुने, लोभहरूबाट प्रभावित हुने बढ्छ।
पक्कै हो,
त्यस कारण वैचारिक सांस्कृतिक रूपान्तरको अभियान पनि साथसाथै बढाउनुपर्छ र यो निर्वाचन, प्रत्यक्ष निर्वाचनको प्रक्रियालाई पनि त्योसँग जोड्यो भने मात्रै त्यो निर्वाचन अझ बढी सत्योन्मुख र सही हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
सही हो। त्यसलाई उल्टाएर पनि भन्न सकिन्छ, जब निर्वाचन हुने विचारहरूको आधारमा निर्वाचित हुने प्रक्रिया बन्दैन, त्यो इन्सेन्टिभ नबनेपछि विचार पनि बन्दैन, संस्कृति पनि बन्दैन। तपाईँले भनेको परिपूरक हुन् दुवै।
सही कुरा एकदम सही।
तर त्यसो नगरेपछि अहिले पार्टीहरू किन विचार हुँदैन, किन त्यो संस्कृति निर्माण भएको छैन भनेपछि त्यो विचार र संस्कृतिको आधारमा चुनिने इन्सेन्टिभ र मेकानिजम क्रिएट गरेका छैन नि त दलहरूले। माथिबाट छान्ने, माथिबाट सदस्यता दिने, माथिबाट मेयर बनाउने, सांसद बनाउने भनेपछि त त्यो विचार, त्यो सङ्गठन, त्यो संस्कृतिबाट आउनु परेन नि त। मैले त्यो दुइटै
मैले अहिलेको एउटा कुरा भने थपेँ नि त, माथिको मात्रै पनि कुरो छैन त्यहाँ त, माथिको होइन, माथिले के को आधारमा भन्दाखेरि कसले कति के गर्यो भनेर भन्ने आइरहेछ नि फेरि।
म आउँछु अब, हो त्यसैमा आउने हो।
अब
ठिक छ। मूल हामीले तपाईँहरूको मात्रै होइन, सबै राजनीतिक दलहरूको अहिलेको आम मान्छेसँगको डिस्कनेक्ट त्यही हो भन्ने लाग्छ मलाई। कुनै पनि दलका नेताहरू, चाहे मेयर हुन्, वडाध्यक्ष हुन्, होइन, ती आम मान्छेले, तीका मतदाता के मतदाता सदस्यले चुनेर उम्मेदवार बनेका होइनन् भनेपछि डिस्कनेक्ट भयो नि त। अर्को सदस्यता त्यो पार्टीमा आउने, पार्टीको कमिटीमा आउनेहरू पनि उनीहरूको डेमोक्रेटिक कन्ट्रोल छैन, हिस्सेदारी छैन मात्रै भन्न खोजेको मैले। त्यसलाई चाहिँ कसरी इस्टाब्लिस गराउने भन्ने कुरा चाहिँ त्यो दलहरूको जरो समुदायमा पुग्छ कि पुग्दैन भन्ने जोडिन्छ, त्यति मात्रै भनेको।
होइन, मैले त्यो कम्प्लिटली नभएको चाहिँ होइन, किन तल्लो कमिटीले सिफारिस गर्ने भने आफ्नो बैठक राखेर कसले जित्ला को राम्रो होला भनेर दुई तिनजनाको नाम सिफारिस गर्ने, त्यसबाट छान्ने प्रक्रिया त हुन्छ। तर त्यहाँ पनि तपाईँले भने जस्तो आम त्यो जुन क्षेत्रको उम्मेदवार बनाउनु खोजिएको, नेता बनाउनु खोजिएको, त्यो सबै पार्टी सदस्यलाई त्यसमा सहभागी गराएर उनीहरूको नै निर्वाचनमा सहभागिताद्वारा गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा सत्य हो।
हजुर,
अर्को कुरा चाहिँ माथिबाट गर्दाखेरि पनि माथिबाट विवेकले यसले चाहिँ राम्रो हुन्छ मात्रै भन्नुभन्दा अरू कुराले गर्न नपरे भाग नलिए हुन्थ्यो।
त्यो चाहिँ अब विवेकले नेता राम्रो भएर हुने भएदेखि त लोकतन्त्रमा पद्धति, सिस्टम, प्रोसिडर चाहिन्न नि त। दुवै कुरा हो, नेताको आचरण पनि चाहियो तर सिस्टम र पद्धति के अरे त्यसलाई गर्ने प्रक्रिया पनि चाहियो।
यो दुईटै कुरा साथसाथै चाहिन्छ। हेर्नु
दुइटै सँगसँगै जानुपर्छ, दुवैको डान्स हो, ट्विन डान्स हो त्यो बिना त्यसमा पनि हामी कुरा गर्छौँ।
एकदम एकदम ठिक छ।
अहिले मलाई चाहिँ धेरै दलहरूलाई र धेरै आम मानिसहरूलाई पनि, मेनली पार्टीका राजनीतिक दलका नेता कार्यकर्तालाई यो आन्तरिक लोकतन्त्र हुँदा पार्टीलाई त्यसले कसरी हानि गरेको छ, यी पार्टीहरू कसरी यसको शिकार बन्दै आएका छन् भन्ने चाहिँ धेरै ध्यान नदिएको, छलफल नभएको विषय भन्ने लाग्छ। त्यसैले अन्तर्पार्टी लोकतन्त्र चाहिँ हामीले बलियो बनाउनुपर्छ है, तल समुदायदेखि नै ल्याउनुपर्छ भन्ने विषयले यो 30 वर्ष झन्डै 34 वर्षसम्म किन प्रधानता पाएन होला भन्दाखेरि चाहिँ यसले दलहरूलाई कसरी हानि गरिरहेछ, दलहरूलाई कसरी कमजोर बनाइरहेछ, दल कमजोर भएपछि कसरी राज्य कमजोर भइरहेछ, कसरी लोकतन्त्र कमजोर भइरहेछ भन्ने कुरामा चाहिँ अलिक मसिनोसँग बहस नभएको र त्यसले आम पार्टीका नेता कार्यकर्तालाई पनि, आम मानिसलाई पनि त्यो पाटो चाहिँ महत्त्वपूर्ण हो भन्ने नलागेको भन्ने लाग्छ। त्यही भएर त्यसमा अलिकति छलफल गरौँ, कसरी हानि गर्छ त आन्तरिक लोकतन्त्र हुँदा, के केमा अघि तपाईँले कतिपय इङ्गित गर्न खोज्नुभयो होइन, तपाईँ नै भन्नु 1 2 3 तपाईँलाई कसरी हानि गर्दो रहेछ भन्नु।
तर पहिलो कुरो त हेर्नुहोस्, इनर पार्टी डेमोक्रेसी, अन्तरपार्टी लोकतन्त्र राम्रो भएन भने पहिलो कुरो त्यो पार्टीको आफ्नो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको रक्षा र विकास र समृद्धि, सामाजिक न्यायको निम्ति ठोस रूपमा सही नीति निर्माण गर्ने, कार्यक्रम बनाउने, कार्ययोजना बनाउने काममा नै सबभन्दा बढी चाहिँ नोक्सानी पुग्छ। किनभने आन्तरिक लोकतन्त्रले मात्रै त्यो ठाउँमा पुर्याउँछ। सबैको ज्ञान चेतनाको अनुभवहरूको केन्द्रीकरण हुनु पायो भने विचार बन्छ, नीति बन्छ, कार्यक्रम बन्छ, होइन? त्यसो भएन भने चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि पहिलो त त्यही समस्या पार्छ। दोस्रो कुरा के भने नेतृत्वमा पनि के भने नीति निर्माण गर्नको लागि अब त नेतृत्व सही चाहियो, अनि नेतृत्व नीति कार्यान्वयन गर्न पनि नेतृत्व सही चाहियो। नेतृत्व चाहिँ सही निर्माण गर्न पनि अन्तर्पार्टी लोकतन्त्र अनिवार्य चाहिँ फेनोमेनन हो, प्रक्रिया हो, जसले नेतृत्व निर्माण पनि समस्या पार्छ, होइन? तेस्रो कुरा चाहिँ अन्तर्पार्टी लोकतन्त्र भएन भने जनतामा वैधता हुन्छ नि, जनतामा वैधता पनि त्यसले त्यति धेरै प्राप्त गर्दैन, होइन? त्यो यो चाहिँ आफू चाहिँ जीवन्त सम्बन्ध हुँदैन।
जनताको कनेक्सन नै हुन्न।
त्यसपछि जनताले पनि के देख्न थाल्छ त भन्दाखेरि आफू चाहिँ लोकतन्त्रको ठुल्ठुलो कुरा गर्छ, पार्टीभित्र चाहिँ लोकतन्त्र अभ्यास गर्दैन, अनि कसरी यिनीहरू चाहिँ र देश चाहिँ लोकतान्त्रिक बनाउँछ भन्नेमा प्रश्न पैदा हुन्छ। जीवन्त सम्बन्ध हुँदैन, त्यस कारणले वैधता पनि कमजोर भएर जान्छ। र सबभन्दा मुख्य कुरा त के छ भने जसले आफ्नो जीवन मतलब पार्टी जीवनमा लोकतान्त्रिक दृष्टिकोण, लोकतान्त्रिक मूल्य, लोकतान्त्रिक आचरणको आधारमा लोकतन्त्रको अभ्यास गर्दैन, आफ्नो देशको संविधानको कार्यान्वयन कसरी गर्छ, विधिको शासन कसरी लागू गर्छ, लोकतन्त्रको अभ्यास कसरी गर्छ, त्यो त ठुलो प्रश्न उठिहाल्यो नि। त्यस कारण संविधानको रक्षा र कार्यान्वयन र लोकतन्त्रको अभ्यासलाई त्यसले कमजोर बनाउँछ, यति ठुलो नोक्सानी गर्छ। त्यो भनेको कहाँ पुग्छ त भन्दाखेरि तपाईँ लोकतन्त्र जब कमजोर हुन्छ, तपाईँको शासनमा चाहिँ जनताप्रति उत्तरदायित्वपना कमजोर हुन्छ, त्यस कारणले विकास र समृद्धिको पछाडि हुन्छ। त्यस कारणले यसको श्रृङ्खलाबद्ध यसको चाहिँ नेगेटिभ असर छ।
सही हो, त्यसका कडीहरू छन् होइन। तपाईँले कति माथिदेखि भन्नुभयो नि त देशको स्वाधीनता स्वाभिमानदेखिको, त्यसैलाई म उल्टाएर तलदेखि आम मलाई चाहिँ मसिनो पनि हेरौँ भन्ने लाग्छ।
Please please.
तपाईँको दलको कोही नेता वा कार्यकर्ता भनौँ न भोलि वडाध्यक्ष हुन्छु भन्ने आकाङ्क्षी छ, वा म मेयर हुन्छु भन्ने आकाङ्क्षी छ, वा सांसद बन्छु भन्ने आकाङ्क्षी छ, तपाईँहरूले त्यो बन्नलाई प्रचण्डले टिकट दिएर हुन्न वा मेरो गुटको भनेर मैले पनि दिएर हुन्न है, अब हाम्रो बदलियो, अब कसले दिनुपर्छ? उदाहरणका लागि काठमाडौँ 1बाट तपाईँ माओवादी केन्द्रको संसदको उम्मेदवार बन्ने हो भने काठमाडौँ 1मा हाम्रा सदस्यता लिएका मतदाता 5,000 छन् वा 10,000 छन्, तिनले जो उम्मेदवार ठिक हो भन्छन् त्यसलाई हामी टिकट दिन्छौँ भन्नुभयो भने इमिडिएटली इन्सेन्टिभ के भयो? अब जो भोलि त्यहाँ सदस्य म सांसद बन्छु, वडाध्यक्ष पनि त्यही हो, मेयरको पनि त्यही हो, उसको इन्सेन्टिभ के भयो? ऊ त्यहाँ जानु पर्यो, समुदायमा फर्किनु पर्यो। अहिले के छ, माथिबाट टिकट आउँछ, माथिबाट दिन्छन्, ऊ कहाँ फर्किएको छ? माथि फर्किएको छ। मैले सूर्यमुखी फुल झैँ आकाङ्क्षी टिकटका भोलि राजनीति म अगाडि बढ्छु भन्नेहरू माथि नेतातिर फर्किएका छन् भन्छु। सबै कुरा आखिर इन्सेन्टिभ,
अब पार्टीहरूमा चर्चा चल्दाखेरि त्यसलाई के भन्छ नि, गणेश प्रवृत्ति हुर्कन्छ भन्छौँ हामी।
एक्ज्याक्टली त्यो सबै माथि हेर्ने, तर त्यसको घाटा के भनेपछि उसले समुदायमा हेर्नु परेन। कोही पनि कार्यकर्ता सबै पार्टीका समुदायमा जानु परेन, होइन? 10,000 मतदाता वा ओडाका 2,000 मतदाता के सोचिरहेछन्, 1000 के सोचिरहेछन्, उनीहरूको सुख दुःख के छ, के समस्या छ, त्यसमा भिज्नु पर्यो। मैले भोलि यिनीहरूले उम्मेदवार बनाउने हो, मैले राम्रो काम गर्ने भने सबभन्दा ठुलो भोटर यिनीहरू नै हुन्, अरूलाई पनि माग्छन्, जित्छु भन्ने भने त ऊ त्यहाँ गएर काम गर्ने भयो नि त। उसले समुदायको कुरै गर्नु परेन, गरेन, कसैले पनि गर्दैन नि त अहिले। भन्न चाहिँ हामी ठुल्ठुलो तपाईँले नेताहरूले भाषण गर्दा भन्नुहुन्छ समुदायतिर गएकै छैनन्, मेयर गरेकै छैन, खालि माथि बसेको छ भन्ने भन्नुहुन्छ, सही पनि हो। तर इन्सेन्टिभ के क्रिएट भएको छ? माथि हेर्ने इन्सेन्टिभ क्रिएट भएको छ भनेपछि ऊ समुदायसँग कटअफ भयो। समुदायलाई पनि उसको नजरबाट पनि हेरौँ न, आउँदै आउँदैन, कुरै गर्दैन, यहाँ समस्या के छन् कहिले पनि आएको थिएन, एकैचोटि टिकट पाएपछि लु भोट दिनु पऱ्यो भन्दै आउँछ, उसका कुरा पनि सुनेको छ, जनताका विषय पनि नसुन्ने भयो कि, थाहा नहुने भयो कि। राजनीतिक दलहरू जनतासँग कटअफ भएपछि त जनताले के सोचिरहेछन्, आधारभूत उसका समस्या के हुन् भन्ने कहिले पनि थाहा नहुने भयो, नारामा मात्रै चल्ने भयो। र यो चाहिँ तपाईँले इन्सेन्टिभ, राइट इन्सेन्टिभ क्रिएट गर्नुभयो भने क्याडर पनि त्यो इन्सेन्टिभलाई समातेर गइहाल्छ। सो नम्बर 1 चाहिँ जनतासँगको डिस्कनेक्ट, तल नभएर माथि सूर्यमुखी फुल चाहिँ हेर्ने भयो भन्छु म, होइन?
म सहमत छु।
त्यसको ठुलो समस्या छ नि त, होइन? दोस्रो, मेयरको टिकटदेखि सांसदको टिकटसम्म माथि नेताले दिने भएपछि त वा गुटले दिने भएपछि, होइन, दलहरूले फेरि हामी गुटबाट पीडित भयौँ हरेकले भन्नुहुन्छ। एकछिनका लागि शेखर कोइरालाले बार्गेन गरेर कुनै नेताले काङ्ग्रेसको टिकट पाउने हो भने त शेखर कोइरालाको पछि लाग्ने नै भयो त हो, होइन? गुट बन्ने भयो, सर्वोदय भयो भने त तपाईँहरूको पार्टी पनि त्यही हुने भयो, होइन? यार यो जिल्लामा त नारायणकाजी कमरेडको हो, उहाँले भनेको पाउँछ भनेपछि त तपाईँतिर हेर्ने भए, तपाईँमा लाग्ने भए। गुट निर्माण कहाँबाट सुरु हुने भयो भन्दाखेरि तपाईँहरूले टिकट माथिबाट दिने, तपाईँहरूले कमिटीमा तलका मान्छेहरूले छान्ने होइन, बटम अप होइन कि टप डाउन, नेताले कमिटीको यसलाई बनाऊ भन्ने। त्यो गरेपछि गुट निर्माण हुने भए। सबै दलमा गुट निर्माण भएको फन्डामेन्टल कहाँबाट, वैचारिक हिसाबले होइन, त्यहाँ विचारको छलफल
त्यसैमा आउँदै तपाईँले ठ्याक्क आफैले थपिहाल्नुभयो।
हो। ल भन्नु, यसलाई भन्नु त यसको कति समस्या छ यो भन्नु।
मैले यस्तो कुरा तपाईँको दुईवटा पाटो छ यसको। तपाईँले भनेको कुरा चाहिँ म पहिला समर्थन गर्छु, सहमति जनाउँछु होइन।
हस्, यसको व्यवहारिक पनि गाह्रो के छ भने कुरा गर्ने फेरि।
यसको होइन, यसको चाहिँ त्यो हामीले गर्नै पर्ने हुन्छ। जहाँ चाहिँ हामीले नेता बनाउँछौँ त्यहाँकै पार्टी सदस्य वा त्यहाँको प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचन गर्ने प्रक्रियामा लैजाने, जहाँ उम्मेदवार बनाउँछौँ त्यहाँका पार्टी सदस्यहरूको समर्थनद्वारा उम्मेदवार हुने, प्रस्तावद्वारा उम्मेदवार हुने प्रक्रियामा लैजाउँ भन्ने कुरामा सही छ।
हजुर हजुर हजुर,
तर तपाईँले अब विचार गुटको कुरा गर्ने, गुटको कुरा यो तपाईँको कुरा पनि सही छ कि होइन, कुनै न गुट समात्नुपर्ने, गुट नसमात्ने चाहिँ कसै कोही चाहिँ रोस्टरमै पर्दैन टिकटको, वा चाहिँ नेता हुने रोस्टरमै पर्दैन वा टिकटको रोस्टरमा पर्दैन होइन, त्यस कारणले पनि गुट समाउनु पर्ने स्थिति छ।
पार्टीको कमिटी पनि माथि जान पाउँदैन।
तर मैले अलिक थप भन्नु खोजेको कुरा के हो भने यो गुटको कुरा चाहिँ यो हो, किनभने निहित स्वार्थमा आधारित जत्थाहरूको जमात चाहिँ गुट हो। अब हाम्रो चाहिँ अर्को हामी के भन्छौँ भने नि, फेरि पार्टीमा सङ्गठित सङ्घर्ष त हुन्छ फेरि, किन्तु विचारका आधारमा, प्रवृत्तिका आधारमा हुनुपर्छ। जस्तो हाम्रो पार्टीमा भन्दाखेरि हामीले के भन्यौँ भने हाम्रो पार्टी वैचारिक रूपले स्खलित, व्यवहारगत साङ्गठनिक चरित्रको हिसाबले भ्रष्टीकृत भयो भन्यौँ र यो पार्टीलाई यथास्थितिमै राखिराख्यौँ भने, यथास्थितिमै रहन दियौँ भने यो पार्टीको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ अब, र यो पार्टी विघटनको विषयमा जान बाध्य छ। त्यस कारणले यो पार्टीलाई रूपान्तर र पुनर्गठन गर्नुपर्छ। त्यसको निम्ति एकदम ठुलो ठुलो स्तरको, सामान्य मात्रा मात्रा स्तरको होइन, ठुलो आन्दोलन पार्टीभित्रै चलाउनुपर्छ, वैचारिक सांस्कृतिक रूपान्तरणको आन्दोलन भन्यौँ। त्यसो भन्दाखेरि हामीले त्यो भएन। नभन्दा मैले अस्ति भर्खर बैठकमा के भने हाम्रो पार्टीमा नि दुईवटा प्रवृत्ति भयो, एउटा प्रवृत्ति चाहिँ पास चाहिँ गर्ने, दस्तावेजमा लेख्नलाई गर्ने, प्रेसिडेन्टसम्ममा भन्ने, व्यवहारमा लागू चाहिँ जे छ त्यही गरिराख्ने, तदर्थवादी यथास्थितिवादी प्रवृत्ति। अर्को चाहिँ पार्टीले जे निष्कर्ष निकालेको छ त्यो सही छ, त्यसलाई व्यवहारमै लागू गर्नुपर्छ भनेर सङ्घर्ष गर्ने प्रवृत्ति। भन्दा त्यस्तो प्रकारको विचार प्रवृत्तिमा आधारित समूह त हुनुपर्छ। पार्टीको रूपान्तरण त्यही आन्तरिक लोकतन्त्रको एउटा अर्को पक्ष त्यो पनि हो। तर अहिले यहाँ चलन चल्तीमा जो गुट निज स्वार्थका निम्ति होइन जो गुट बनाउने छ त्यो गुटको निम्ति चाहिँ आन्तरिक लोकतन्त्रको यो पक्ष तपाईँले भनेको पक्ष कमजोर भएर पनि गुटहरू चाहिँ प्रोत्साहित भएको र सत्य।
त्यसैमा मलाई जस्तो संसदमा
जस्तो हामीलाई नै सिधै भन्छन् रक्षा गर्ने हो कि होइन, साथ त दिने, रक्षा गर्छ भन्छ, अब त्यही हो।
त्यो तलमाथि दुवै रहेछ। मैले कति नेताहरूसँग कुरा गर्छु होइन, कार्यकर्तासँग पनि कुरा, कार्यकर्ताले के भन्छन् यही गुटको कुरामा, नेताले गुट गुट बनाए भन्छन्, के अरे गुट हुनु भएन यसले पार्टी खाए पनि भन्छन्, उनीहरूले नै बनाउने हो। र हामी गुटमा नपरिकन त टिकटै दिन्न।
सही कुरा
मैले मेरो गुटको मान्छे जतिसुकै भ्रष्ट होस्, खराब होस्, उसले गलत गर्यो भने मैले बोल्न सक्दिनँ।
अमितजी, यो चाहिँ पार्टीको तर्फबाट उम्मेदवार हुन गुटमा बस्नुपर्ने मात्रै होइन, राज्यको सेवा गर्न कुनै नियुक्ति गर्न पनि कुनै पार्टीको कुनै नेताको खल्तीमा बस्नु पर्यो, गुटमा बस्नु पर्यो।
म त्यसमा पनि आउँछु, त्यो राज्यका अङ्गको छँदैछ। अहिले पार्टीभित्र दोहोरो रहेछ, तलको नेता कार्यकर्ताले त्यसो भन्छन् सही हो, माथि अहिले तपाईँले भन्नुभएको कुरा माथिको नेताले पनि के भन्यो भने थाहा छ त्यो बदमास हो, फल्लो नगरको कमिटीको मान्छे मेरो गुटको तर बदमास हो, तर के गर्ने, कारवाही गरिदिउँ, ऊ गरिदिउँ, भोलि अर्कोतिर लाग्छ, त्यसका 100वटा छन् मान्छे।
अर्को गुटमा जान्छ, अर्को गुटमा जान्छ।
भनेपछि यो गुट कस्तो भने गुटले पार्टीलाई माथिलाई पनि खायो तललाई पनि खायो। भनेको गुट निर्माण नेताहरूले नै गरे, तर त्यसले पार्टीलाई हानि गर्यो। राम्रा मान्छे, अब तपाईँको गुटको मान्छे तपाईँले च्याप्नु पऱ्यो नि त, अर्को राम्रै छ भने पनि प्रचण्ड गुटको तपाईँले गर्नु भएन नि त।
त्यसरी हामी त यस्तो प्रकारको गुट त पार्टीको निम्ति र समाजको लोकतन्त्र बिखवृक्षै हो वास्तवमा। हेर्नुहोस्
हो। अब मैले भने अघि तपाईँले भन्नुभयो हामीले पार्टीमा कैयन प्रस्तावहरू पारित गऱ्यौँ, हामीले सांस्कृतिक परिवर्तन गर्नु पऱ्यो होइन, यो सबै परिवर्तन गर्नु पऱ्यो। ठुल्ठुला नारामा, ठुल्ठुला प्रस्तावमा, ठुल्ठुला आइडियामा पनि गर्नु पऱ्यो, तर तपाईँले तल इन्सेन्टिभ क्रिएट गर्नु भएन, प्रक्रिया क्रिएट गर्नु भएन, तलदेखि माथिबाट छानिएर आउने गर्नु भएन भने त कसरी हुन्छ त? मैले तलदेखि छानिएर आउने कुरामा चाहिँ पार्टीहरूले नगरुन्जेलसम्म र टिकट माथिबाट दिउन्जेलसम्म त गुट भयो भयो। त्यो बेला तपाईँले यसलाई भङ्ग गर्ने हो भने त्यो स्ट्रक्चरमा काम गर्नु पर्यो, जुन तपाईँहरू गर्नुहुन्न। स्ट्रक्चर ध्यान नपुगेको हो कि कुरा त गर्ने हो, तर फेरि त्यो नगरौँ के, किन तपाईँलाई थाहा त छ नि त यसले समस्या छ भन्ने।
होइन, यो एकपछि अर्को समस्याले आन्तरिक अन्तरपार्टी लोकतन्त्रलाई विस्तारित गर्नुपर्छ भन्ने कुरा त फेरि अब बिस्तारै आउँदै गएको छ, त्यो कुरा सही नै हो होइन।
हजुर हजुर,
यो पनि विकास हुँदै गएछ भनौँ न, विकास हुँदै गइरहेको छ। तर हामीले चाहिँ जति सङ्कट लोकतन्त्रमा देखा परेको छ, जति सङ्कट लोकतन्त्रमा भएको सङ्कटको कारणले गर्दाखेरि नेपालको सामाजिक आर्थिक रूपान्तरणमा देखा परेको छ, त्यसको जरो कारण यहाँ छ भनेर बुझेर हामीले अन्तरपार्टी लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्छ, विस्तारित गर्नुपर्छ भन्ने पाठ सिकेका छौँ। तर त्यसमा पनि तपाईँले भनेको मैले नढाडिको हुन्छ, दुईवटा प्रवृत्ति हुन्छै हुन्छ। पहिला जस्तो छ त्यसै कायम राख्न खोज्ने होइन, त्यहाँ सङ्घर्ष भइहाल्छ। अर्को चाहिँ होइन त्यसै जानुपर्छ नि भन्ने कुरामा भएन, त्यो सङ्घर्षमा कुन प्रवृत्तिले जित्छ त्यसको आधारमा अन्तरपार्टी लोकतन्त्र मजबुत हुन्छ कि हुँदैन भर पर्छ।
म एउटा सानो भन्छु अनि यो पाटो अन्तर्पार्टी लोकतन्त्रको सक्ने। मैले सांसदहरू यसो हेर्छु होइन, कैयन सांसदहरूले मेहनत गर्नुहुन्छ, उ गर्नुहुन्छ, फरक फरक ब्याकग्राउन्डबाट आउनुभएको छ, विविधता छ, त्यसले एउटा सुन्दर पनि बनाएको छ। तर सँगसँगै संसदीय समितिका छलफलहरू हेर्छु, संसदीय समितिमा कानुन बनाउने बेलाका छलफलहरू हेर्छु, संसदमा भएको छलफलहरू हेर्छु र जसको सरकार आए पनि त्यो बेला बनेका मन्त्रीहरूको पर्फर्मेन्स हेर्छु। कुनै पनि पार्टीमा दुईजना चारजना बाहेक मन्त्री बन्दा पनि त्यसले मन्त्रालय के हो, के भइरहेछ भन्ने छाम्दा छाम्दै गएको र भ्याउ नपाएको, इफिसियन्टली काम गर्न नसकेको। संसदका हिसाबले त संसदको मूल काम त कानुन नै हो नि त, नीति निर्माण दर्शनकै कुरा हो नि त, विचारकै कुरा हो नि त।
डेफिनेटली, निश्चित निश्चित रूपमा
यो सबै जुन कमसल संसद सांसद बनाउने जहाँ आइपुगेको छ त्यो आएको पनि पार्टीभित्रको इन्सेन्टिभ गुटले हो भन्ने लाग्छ मलाई। र त्यो सँगसँगै एउटा अलिकति फरक हामीले कुरा नगरेको चाहिँ यो बाहिरको र भित्रको भन्ने दलहरूमा एकदमै ठुलो छ र हिजोको सन्दर्भमा भन्दाखेरि चाहिँ सही पनि हो होइन। भन्नु न, माओवादी केन्द्र हिजो ज्यान फालेर सशस्त्र आन्दोलनमा लड्न हिँड्दाखेरि हिजो त्यो आयो कि आएन, त्यसले प्राइमेसी पाउने कि नपाउने भन्ने स्वाभाविक रूपमा हुने भयो। नेपाली काङ्ग्रेस पञ्चायत विरुद्ध 30 वर्ष लड्दाखेरि क्रियाशील सदस्यता बनाएको त जो क्रियाशील छ त्यसलाई दिने भनेर न बनाओ होइन, त्यो पनि त्यही हो। एमाले पनि त्यत्रो भूमिगत कालमा उसले सङ्गठित सदस्यता बनायो, दियो र माथिबाट छानेर दियो नि त, लिए। तर फेरि खुल्ला राजनीतिमा आएको पनि त 34 वर्ष भयो नि त। र खुल्ला राजनीतिमा आएर 34 वर्ष भएर मतदाताका बिचमा गएर चुनिएर आउने भनेपछि त तपाईँहरूले हिजो जनयुद्ध लडेकै, हिजो पार्टीमा सङ्गठित भएकै मान्छे, काङ्ग्रेसको हिजो 30 वर्षमा गरेकै मान्छे वा गुटका मान्छे, एमालेको पनि मान्छे र अरू कोही पनि 10 वर्ष चाहिँ म राजनीति गर्छु, मेरो व्यवसाय पनि छ, ऊ पनि छ, मैले यसो हेरेँ यो कुरा चाहिँ म संसदमा गएर अलिकति बलियोसँग राख्छु भन्ने मान्छे त्यसलाई टिकट दिनुपर्छ भन्ने छैन। तर काठमाडौँ एकबाट माओवादीको वा काङ्ग्रेसको एमालेकोबाट लड्छु ऊ त्यहाँको हो भने उसले त्यहाँ गएर प्रतिस्पर्धा गर्न सक्ने भयो नि त। तपाईँले त्यसरी दिनुभयो भने चाहिँ कतिपय मान्छेहरू आउने भए, मतदाताले नै चुन्छ नि त। मलाई यहाँ भन्छु तपाईँहरू अलिकति डर छ, सबै पार्टीहरूमा डर देख्छु म, कहाँ ओहो त्यहाँ त हाम्राले कसलाई चुन्देलान्, कस्तो मान्छे आउला, ल भन्नु त कसरी गर्ने हो यसलाई भन्नु।
मेरो चाहिँ अलिक दृष्टिकोण तपाईँले भनेको कुरालाई समर्थन गर्दै थप दृष्टिकोण छ मेरो त्यसमा। पहिलो कुरो त नेपालमा लोकतन्त्रको निम्ति नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष गर्यो। यतापट्टि चाहिँ माओवादी पार्टीले त जनयुद्धको नेतृत्व गर्यो वा सशस्त्र नेतृत्व गर्यो। अहिलेको परिवर्तनलाई सकारात्मक मान्नेहरूले स्वीकार गर्नै पर्छ। त्यसमा मुख्य भूमिका माओवादी शक्तिले निर्माण गरेको नै थियो। जनआन्दोलन गर्ने शक्तिहरूसँग संयोजन नभए नै हुँदैन थियो, त्यो अर्को कुरा भयो। तर मेरो एउटा प्रश्न छ यसमा, मेरो गम्भीर छ, मैले पार्टीमा पनि उठाएको छु, बाहिर पनि उठाएको छु। कुरो के भने हामीले लडेको अर्काले शासन गरेको थियो, हामीले शासन गर्नको लागि, अर्काले भोग गरिरहेको थियो, हामीले भोग गर्न पाउनुपर्छ भनेर हो कि के हो? त्यो हुनुहुन्न नि त। हामीले त डेमोक्रेसीको निम्ति, विधिको शासनको निम्ति, समानताको निम्ति, उत्पीडितहरूको लागि विशेष सुविधाको निम्ति लडेको हो नि त, होइन? त्यस कारणले कस्तो एउटा चाहिँ दृष्टिकोण निर्माण भयो भने हामीले लडे हुनाले त्यसको भाग हामीले पाउनुपर्छ भन्ने भयो। फन्डामेन्टली यो प्रेमाइस नै गलत छ, यो अवधारणा नै। तपाईँले यो गोली यहाँबाट जान लागेको थियो, त्यस कारण मैले आज सरकार चलाउनु पाउनुपर्छ भन्नेको अर्थ हुँदैन। यो मान्छे अहिले सरकार चलाउन पनि लायक छ भने उसले प्राथमिकता पाओस्, त्यो कुरा सही छ।
हो, डेलिभरी त उसले गर्छ नि,
15 वर्ष जेल बसेको छु भनेर ऊ सांसद हुन मन्त्री हुने योग्यता राख्छ कि राख्दैन भनेर नसोचिकन 15 वर्ष जेल बसेका हुनाले
वा मेयर हुन नै, मेयर भएर चलाउन नै
पुरस्कार दिन भने यो दृष्टिकोण गलत छ। पहिला जस्तो भन्नुहोस् न, पार्टीका साथीहरू, विभिन्न दुःख पाएकै परिवारहरू र पार्टीका समर्थकहरू म कहाँ आउँछन् कतिपय, अथवा हामी सबै नेताहरू कहाँ आउँछन्, लौ न त्यहाँ खाली ठाउँ छ भनिदिनु पर्यो, लोकसेवा पनि भनिदिनु पर्यो, त्रिवि सेवा आयोगमा भनिदिनु पर्यो, शिक्षा सेवा आयोगमा भनिदिनु पर्यो, ठेकापट्टा आदि इत्यादि भनिदिनु पर्यो। अहिले त इभिडिङले अलिक हल्का पनि बनाएको छ। अनि म त मेरो त सधैँ झगडा पर्ने, मैले भने हामी के को लागि लड्या हो, समान अवसर दिनु पर्यो सबैलाई भनेर लड्या कि काङ्ग्रेसले खान्थ्यो, एमाले खान्थ्यो, हामीले खान पाउनु पर्यो भनेर भने हो? विभेद गर्न हो र हामीले निष्पक्ष होस् पो भने त, समान अवसरमा हामीलाई पनि राखियोस् पो भने हो त हामीले। त्यसो हुनु हुँदैन। त्यसको निम्ति सङ्घर्ष, त्यस कारण एउटा ओरिएन्टेसनमा ठुलो मिस्टेक। त्यस कारण मैले भनेको राजनीतिक सङ्घर्ष गरेर मात्रै भएन, आइडियोलोजिकल कल्चरल मुभमेन्ट लगातार सुरुदेखि नै चलाइएन भने त्यसले लैजाने गलत ठाउँमा छ भन्ने कुरा बुझ्नुपर्छ। एउटा मैले सबभन्दा मिसिङ देखेकै यो छ, हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ हामीले चाहिँ यो कुराको कारण जस्तो सरकार बनाउने कुरा मेरो डिबेटै छ। सरकारमा कुनै मन्त्रीलाई तपाईँले पुरस्कार दिनुभयो, कुनै व्यक्तिलाई, सांसदलाई, होइन, हो यसले दुःख पनि गरेको छ, आफ्नो आफूलाई साथ पनि दिएको छ भने इनाम दिनुभयो, पालो पुगेको छ, पालो पुर्याइदिनुपर्छ भने देश र जनताले चाहिँ केही नपाउने, त्यो पार्टीले पनि नोक्सानी बेहोर्नु पर्ने उसको कारणले, हाम्रो सरकार गएपछि देश र जनतालाई के पाउनु पर्ने त्यो पनि नपाउने र अन्तत पार्टी चाहिँ धेरै सेटब्याक खाने, तर एउटालाई पालो पुर्याइदिने गर्न हुन्न भन्ने छ मेरो कुरा चाहिँ।
वा पालो पुगेको छैन।
के हेर्नुहोस्, यसमा त ठुलो बहस छ हाम्रो पार्टीभित्र, होइन? त्यस कारण यो कुरा चाहिँ सङ्घर्ष पनि गरेको छ, पार्टीमा लाभ पनि छ, अहिलेको आवश्यकताले माग गरेको क्षमता पनि छ भने प्राथमिकता दिने। तर मुख्यतः अहिलेको देशको आवश्यकताले माग गरे अनुसार दिनु गर्नु पर्यो भूमिका त। त्यस कारण त्यो दृष्टिकोणमै त्रुटि छ। एउटा त सङ्घर्ष हामीले किन गरे भन्ने कुरामा गर्नु पर्यो। सङ्घर्ष चाहिँ अर्काले खाइरहेको थियो, हामीले खान पाउनु पर्यो भनेन। लोकतान्त्रिक मूल्य स्थापित गर्नलाई, समान अवसर स्थापित गर्नलाई, उत्पीडितहरूलाई विशेष सुविधा दिएको निम्ति हो, त्यो कुरा हुनु पर्यो। दोस्रो कुरा चाहिँ आजको मुख्य कार्यभार के हो, त्यसलाई पुरा गर्न कसरी सकिन्छ भन्ने कुरा केन्द्रबिन्दुमा राख्नु पर्यो। यो दुईटा कुरामा त हाम्रो दृष्टिकोणमै त्रुटि छ, यसलाई सच्याउनुपर्छ।
सही हो। नेकपा एमालेको नेता सुरेन्द्र पाण्डेले सार्वजनिक पनि भन्नुभएको छ, हामीले पहिले यो सुधारको श्रृङ्खला लेख्दाखेरि उहाँले भन्नुभएको कुरा खुब मलाई एउटा घत लागेको कुरा र पार्टीहरूले ध्यान दिनुपर्ने, हेर्नुपर्ने कुरा। अघि तपाईँले भन्नुभयो नि पार्टीहरूलाई सेटब्याक भएको छ पालो पुर्याउनेमा वा आफ्नो गुटको मान्छे ल्याउनेमा, सबै कुरा हो। त्यति मात्रै होइन, राज्यको डेलिभरी पनि कमजोर भयो कि, राज्य पनि कमजोर भयो नि त, लोकतन्त्र पनि कमजोर भयो कि।
त्यही त, लोकतन्त्र पनि कमजोर हो,
सो गलत मान्छेलाई फर अल डिफ्रेन्ट रिजन्स भाग पुर्याउने भएर वा मेरो गुटको मलाई सहयोग गरेको भनेर वा पैसा दिएको भनेर जे बनाइरहेछन् त्यसले लोक दललाई कमजोर बनायो, राज्यलाई कमजोर बनायो, लोकतन्त्रलाई कमजोर बनायो, देश पीडित भयो, मुलुक पीडित भयो।
जनता पीडित भयो।
सुरेन्द्र पाण्डेले भन्नुभएको चाहिँ हामी काङ्ग्रेस, उहाँले भन्दा हामी काङ्ग्रेस, एमाले, माओवादी हिजो हामीले त्याग गरेकै हो, सङ्घर्ष गरेकै हो, ठुलो बलिदानी गरेकै हो, अल that is true नि त होइन। र हामी अधिकांश बहुसङ्ख्यक नेता कार्यकर्ता हिजो जुलुस लाउन, सङ्घर्ष गर्न, प्रतिरोधको आन्दोलन गर्न होइन, त्याग गर्न, बलिदान गर्न हामी एकदमै सक्षम हो। तर सँगसँगै के सत्य हो भने त्यसका बहुसङ्ख्यक नेता कार्यकर्ता आज राज्य सत्तामा गएर, चाहे त्यो मेयर होस्, चाहे सांसद होस् वा कुनै राजनीतिक नियुक्ति लिएर होस् वा भोलि मन्त्री भएर होस्, काम गर्न सक्ने हाम्रो क्षमता छैन। त्यो व्यवस्थापकीय क्षमता पनि छैन, हाम्रो त्यो ओरिएन्टेसन पनि छैन, त्यो इन्टेलिजेन्स पनि छैन। यो कुरा हामीले रियलाइज गरेर पार्टीहरूले फन्डामेन्टल रिफर्म गर्नुपर्छ भन्नुहुन्छ। तर त्यो भनेको फेरि म फाइनल सघाउँछु, कसरी ल्याउने हो त? किन त्यति मात्रै भनेर पुगेन नि त। फेरि अघिदेखि मैले भनेको स्ट्रक्चर त क्रिएट गर्नु पऱ्यो नि त। मलाई त के डर लाग्छ भने अहिले काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी र लामो सङ्घर्षबाट आएका कम्तीमा एउटा चाहिँ बाँकी नै छ नि त नेताहरूमा। हिजो सङ्घर्ष गरे त हो, बलिदान गरे त हो, त्याग गरे त हो होइन, चिउरा खाएर पनि लड्या त हो, ज्यान फालेर पनि म लड्छु भने हो। यही राजनीति क्लोज्ड राजनीति, क्लोज डोर पार्टी बन्यो भने त भोलि त यो पुस्ता त जान्छ, तपाईँहरू पनि सधैँ रहनुहुन्न काङ्ग्रेसको। भोलि आउने पुस्ता न त्याग छ, न बलिदान छ, न त्यो सङ्घर्षको मेमोरी छ, तर पार्टी चाहिँ कब्जामा छ। त्यसले के ल्याउला? त्यसले झन् कत्रो भड्खालोमा पार्ला भने। माओवादीमा आएर उठ्छु भन्ने मान्छे त माओवादीको विचार, सिद्धान्त, आइडिया, नेता मानेरै आउला नि त, काङ्ग्रेसको पनि आउला। र मतदाताले, तपाईँहरूको सदस्यले मत दिने भनेपछि त काङ्ग्रेसले तय गर्दैन नि त। त्यति चाहिँ विश्वास गरेर त्यो स्ट्रक्चर कसरी क्रिएट गर्ने भन्ने चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र पार्टीहरूले त्यो गर्न नसकेका कारण पार्टी भिक्टिम भए भन्ने लाग्छ। सो तपाईँले यो बहसलाई कति प्रखर बनाउनुहुन्छ, कति सबै पार्टीहरूमा कति प्रखर बन्छ भन्ने चाहिँ यो अन्तर्पार्टी लोकतन्त्र र पार्टी बलियो हुन्छ कि हुन्न भन्नेमा छ।
तपाईँले भनेको त्यसरी दुईटै कुरो साथसाथै लैजानु पर्ने भन्ने चाहिँ हाम्रो त्यसमा जोड।
हस्,
एउटा वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान, स्तर उन्नत बनाउने रूपान्तरणको अभियान साथसाथै लैजाउँ। दोस्रो त्यो भित्र चाहिँ सिस्टम क्रिया, अब्जेक्टिभ सिस्टम, वस्तुगत प्रणाली सिर्जना गरौँ ताकि त्यसले चाहिँ वस्तुगत रूपमै त्यस अलिकति उन्नत बनाउन बाध्य होस्।
सही विचारको पनि कुरा गर्ने अहिले अर्कोमा। तेस्रो प्रश्न, अब third test of a democratic party, तपाईँको दल आर्थिक पारदर्शिता र स्वच्छताप्रति प्रतिबद्ध हो कि होइन? नेकपा माओवादी केन्द्रले वा त्यसका नेताले, शीर्ष नेताहरूले, अध्यक्षले नै जिम्मेवारी त उहाँको हुने भयो नि त, कोसँग पैसा लिए, कसरी र कहाँ खर्च गरे भन्ने कुरा चाहिँ दलभित्र र बाहिरका मानिसले पारदर्शी रूपमा थाहा पाउने व्यवस्था थियो कि थिएन? सो प्रतिबद्धता छ कि छैन, तपाईँले मान्नुभयो कि भएन भन्ने कुरा त व्यवहारमा हेर्नु पऱ्यो नि त। त्यो थियो त?
हाम्रो तलदेखि माथिसम्म एउटा चाहिँ हामीले चाहिँ आफ्नो पार्टी सदस्यहरू होइन ले आफ्नो पार्टीको लागि आर्थिक सहयोग गर्ने, जसलाई हामी लेभी भन्छौँ, कलेक्सन गर्ने। अर्को चाहिँ हाम्रो चाहिँ आफ्नै पार्टीले कुनै ठाउँमा आर्थिक व्यवसाय गर्ने कुनै इकाइले होइन। तेस्रो चाहिँ हामीले शुभेच्छुकहरूबाट चन्दा लिने भनेको। त्यसो गर्दाखेरि यो प्रश्न चाहिँ तेस्रो प्रश्न जो हो नि, तेस्रो प्रश्न चाहिँ गम्भीर रूपमा कतिपय बेलामा हाम्रो विचलनको हामी शिकार भएका छौँ। पार्टी सदस्यताको रसिद दिएको छ, रसिद त्यो चन्दा ककरबाट लियो त्यो फिर्ता पनि आउँदैन कतिपय ठाउँमा होइन। कतिपय ठाउँमा कति रसिद काटियो भन्ने पनि थाहा हुँदैन होइन, त्यस्तो पनि छ। बा रसिद नकाटिकन पनि लिने प्रक्रियामा पारदर्शिताको निम्ति चाहिँ हामीले लगातार पार्टीभित्र छलफल गर्दै आएको छौँ। मैले अहिले हाम्रो पार्टीको अहिले संयोजक कमरेड बा सहसंयोजक कमरेड, अहिले त नेपाली कम्युनिस्ट पार्टीमा छ, हिजो माओवादी केन्द्र अध्यक्ष हुनुहुन्थ्यो।
प्रचण्ड र माधव नेपाल,
मैले कुनै चाहिँ आरोप चाहिँ म लगाउन चाहन्न, कुनै ठाउँमा उहाँहरूले चाहिँ गलत ठाउँबाट लिएर गलत कामको निम्ति प्रयोग गर्नु वा पारदर्शी हुनु भएन भनेर। तर यो कुरा चाहिँ
तपाईँ आरोप लाउनुहुन्न, तर यथार्थ त्यही हो।
तर हाम्रो पार्टीदेखि लिएर सबै पार्टीमा त्यो चाहिँ, किनभने हामी त पार्टी त औपचारिकमा पारित गरेका छौँ बाबा, हाम्रो त्यो पनि भएन, आर्थिक पारदर्शिता पनि भएन भनेर त औपचारिकमा पारित गरिएको छ, दस्तावेजमै छ, सेन्ट्रल कमिटीले पारित गरेको छ।
सबै पार्टीमा, तपाईँहरूको पार्टीमा पनि तपाईँ त थेत्तर हुनुभयो, पारित गर्ने तर त्यसको विपरीत काम गर्ने।
मैले त्यो कुरा त मान्दिनँ भनिनँ, सुरुमै मैले भने। त्यस कारण दुईवटा प्रवृत्ति छ, एउटा चाहिँ थेच्चर हुने प्रवृत्ति, अर्को चाहिँ साह्रै थेच्चर भयो फेर्न पऱ्यो नि भनेको कुरा भन्ने प्रवृत्ति, त्यो स्ट्रगल छ।
ठिक छ। अब यो पनि धेरै मान्छेहरूलाई मैले कतिपय आम मान्छेहरूसँग पनि यो सुधारको कुरा गर्दाखेरि चाहिँ नेपालीहरूले कसरी सोच्दा रहेछन् नागरिकताबाट भनेर पनि मैले सोध्छु कि यो एउटा मूल विचलनको, अघि तपाईँले विचलन भन्नुभयो नि, यो एउटा विचलनको र विकृतिको एउटा मेन कारक चाहिँ राजनीतिक दलहरूको आर्थिक अपारदर्शिता हो र यसले दललाई हानि गर्छ नै, त्यो राज्यसम्म पनि आएको छ, लोकतन्त्रसम्म आएको छ भने मान्छेहरूले धेरै त्यसलाई वास्ता गरेको देख्दिनँ। त्यो के हुन्छ र, अब पार्टीले ल्याइहाल्छन् पैसा, ल्याउँछन्, पार्टी चलाउँछन्, तर के फरक परेर भन्ने जस्तो, वा त्यसले हानि कति गर्छ भन्ने र अहिले हरेक पार्टी त्यसको शिकार भएको चाहिँ मानिसहरूलाई मसिनोसँग नहेरेको मलाई लाग्छ होइन। यो दलहरू कस्तो रहेछ भनेदेखि हरेक दललाई सुधार गर्नुपर्छ भन्ने त फेरि छ नि त, आवाज नभएको, नारा नभएको, ऊ नभएको, तपाईँले कतिचोटि प्रस्ताव पारित गर्नुभयो अनि नभएको त होइन। तर यो थोकमा भन्ने कि होइन हाम्रो पार्टी अब सुध्रिनुपर्छ, हामीले अब सुधार गर्नुपर्छ, हामी यस्तो गर्नुपर्छ। तर समस्या के हो, मसिनोसँग कहिले पनि नहेर्ने।
हाम्रो पार्टीले चाहिँ चारवटा कुरो भनेको छ सुधार भनेर भन्न चाहिँ।
के के भन्नुहुन्छ
एउटा हाम्रो आदर्शमा स्खलन भयो, विचार सिद्धान्त हाम्रो राजनीतिक लाइन मतलब नगर्ने, पार्टीमा पद के पाउने, राज्यको पद के पाउने भन्ने दिशातिर सुविधा पैसा दिशातिर जान थाल्यो। त्यस कारणले एउटा दृष्टिकोण, विचार, सिद्धान्त, राजनीतिक लाइन, भिजन चाहिँ उपेक्षित हुन पायो, त्यहाँ सच्याउनुपर्छ। दोस्रो, पार्टीमा चाहिँ आन्तरिक लोकतन्त्र सुनिश्चित भएन, विधि पद्धति भएन, सामूहिकता भएन, संस्थागत भएन, व्यक्तिवाद गुटवाद भयो, त्यसलाई समाधान गर्नुपर्छ। तेस्रो, नेपालको राजनीतिमा नेपाली कम्युनिस्ट र हाम्रो पार्टीमा पनि भ्रष्टीकरणको प्रक्रिया तीव्र छ, त्यसलाई शुद्धिकरणमा लैजानु पर्यो। चौथो, उत्पीडित वर्ग आम जनसाधारणसँगको हाम्रो सम्बन्ध खुकुलो भएको छ र चाहिँ अलिकति दलाल नोकरसाह पुँजीपति वर्ग ठुल्ठुलाहरूसँग उठबस हाम्रो हुँदैछ, तर त्यही वर्गमा रूपान्तरण हुने दिशातिर जान खोजिरहेको छ कतिपयहरू। त्यस कारणले गर्दाखेरि यो टोटलको चाहिँ सिन्थेसाइज भन्ने संश्लेषित हाम्रो समस्या के हो त भन्दाखेरि हाम्रो पार्टीमा वैचारिक सांस्कृतिक सङ्कट देखा पर्यो होइन। त्यसैले गर्दाखेरि यसको चाहिँ रूपान्तरण गर्ने भने यो चारवटा चिज फेर्ने भने हो भनेर भन्छ। क्रान्तिकारी चरित्रमा पनि चाहिँ उकास्ने, फेरि शक्ति पनि निर्माण गर्ने भने हो भन्न चाहिँ
यो तपाईँले यो आर्थिक अपारदर्शिताको कुरा र आर्थिक स्रोतको दुरुपयोगको कुरा भएर जुन भ्रष्टीकरणको कुरा भन्नुभयो नि, यो माछा टाउकोबाट कुहिने जस्तै पार्टी पनि नेताबाट, शीर्ष धुरीमा बसेको नेताबाट कुहिने हो। तपाईँले यति भन्दा भन्दै त्यो कुरा प्रष्ट हुनु पऱ्यो, भन्नु पऱ्यो र त्यो त्यहाँबाट सच्चिनु पऱ्यो होइन।
म सहमत छु।
र त्यो सुधार गर्ने पनि उही सिँढी बढार्दाखेरि तलबाट बढाएर त कसिङ्गर फालिन नि, माथिदेखि बढार्नु पर्यो। त्यो बहस छेड्न र यो माथिबाट सुधार्ने हो भन्नका लागि चाहिँ सबभन्दा पहिले यसले हानि कति गरेको छ र कहाँ कहाँ गरेको छ, के विकृति ल्याउँछ कि आर्थिक अपारदर्शिता कुनै पनि राजनीतिक दलमा हुँदा त्यसले के के हानि गरेको छ भनेर छलफल गऱ्यो भने चाहिँ ए हो त नि भन्ने हुने होला मान्छेलाई। नभएदेखि त यो पैसा यार अलिअलि ल्याउँछन् चलाउँछन्, नेताले ठिकै हो नि, यत्रो दुःख गरेर आएका, घर परिवार पार्टी चलाउनु पऱ्यो भन्नेतिर गयो भन्ने लाग्छ। सबै दलको कुनै पनि राजनीतिक दलका नेता कार्यकर्तासँग कुरा गऱ्यो भने यसलाई गम्भीर हिसाबले यसले दललाई हानि गर्यो, राज्यलाई हानि गर्यो, अहिले भइरहेको हामी असफलताको एउटा मूल कारण र समाजमा भइरहेको आर्थिक विचलन र भ्रष्टीकरणको जड राजनीतिक दल हुन् भन्ने बुझेको देखिन्न। तपाईँले एकछिन विचार गरेर भन्नु त, राजनीतिक दल अपारदर्शी हुँदा, धुरीमा हुँदा र यो आर्थिक स्वच्छता कायम गर्न नसक्दाखेरि त्यसले के के हानि गर्छ, कहाँ कहाँ हान्छ भन्नु त?
म त गम्भीर सङ्कटै त्यसले ल्यायो भन्छु म, कुरो सुन्नु नि। त्यसले चाहिँ तपाईँले आफ्नो पार्टीमा कसलाई भर गर्नुहुन्छ भन्ने कुरादेखि कसलाई भर गर्नुहुन्छ भने जो चन्दादाताहरू छन् होइन, अनि जो चाहिँ चन्दा सङ्कलन गरेर ल्याइदिन्छन् होइन आफ्नो पार्टीको पनि होइन। त्यस पछाडि चाहिँ त्यो राज्यमा जाँदाखेरि के गर्नुहुन्छ तपाईँले भने जसले चन्दा दिएको छ उसलाई चाहिँ उसको हित हुने काम गराउनु भन्नुहुन्छ, काम गर्नुहुन्छ होइन।
व्यवसायीहरूको
त्यसपछि चाहिँ जनताको चाहिँ इन्ट्रेस्ट उपेक्षित हुन्छ। भनेपछि यसले त श्रृङ्खला छ यसको त, यसले पार्टीलाई यसलाई खतम बनाउने, यसको चारित्रिक ह्रासको दिशातिर लैजाने, त्यसपछि चाहिँ तपाईँले राज्यमा आफ्नो भूमिका चाहिँ गलत दिशातिर लैजाने होइन। र जनता जसको निम्ति भनेर हामीले सङ्घर्ष गऱ्यौँ भन्यौँ र पार्टी बनायौँ त्यो चाहिँ बिस्तारै जनताबाट विमुख हुने र जनताको हितलाई व्यवस्था गर्ने दिशातिर जान्छ। यो सामान्य कुरै छैन, हाम्रो क्यारेक्टर निर्धारण हुनेवाला फ्याक्टर हो यो त।
सही हो। यसैलाई मसिनो गरेर हेरौँ न अझ तपाईँले भन्नुभएकैमा कति कुरा आउँछन्, तपाईँले कति राम्ररी भन्नुभयो, तर अझ त्यसलाई छिमलेर भन्ने हो भने मलाई लाग्ने चाहिँ पहिलो आफ्नो परिवारको आर्थिक उन्नतितिर लाग्ने भयो। हामीले देखेको नाम भन्नु परेन, तर कुनै पनि सत्ताको धुरीमा बसेका मान्छेले आफ्नो परिवारको अपारदर्शी आर्थिक उन्नति भएको एक, आफूसँग भएका नजिकका नेताका, अघि भन्नु नि तपाईँले चन्दा उठाएर पैसा उठाएर ल्याउने भनौँ न, चन्दा पनि राम्रो नाम हो, अपारदर्शी पैसा उठाएर ल्याउने, आर्थिक स्रोत जुटाएर ल्याउने नेता कार्यकर्ता अगाडि बढ्ने, त्यो पार्टीभित्र पनि बढ्ने, भोलि मन्त्री हुँदा पनि उसले नै अवसर पाउने, टिकट पाउँदा पनि अवसर पाउने। सो पार्टीभित्र कसको आर्थिक लेनदेन छ त्यसले अगाडि बढ्ने। त्यो टिकटको उसको कुरा हामीले अघि गरेकै थियौँ। त्यसमा थप के हुने रहेछ भनेदेखि मैले हेर्दाखेरि एकातिर राजनीति मेरो गुटको मान्छे भनेर दिने छँदै थियो, तर त्यसमा थप जलन ग्लुकिएको पनि लाग्ने भयो, आर्थिक पनि लाग्ने भयो कि टिकट पनि मेरो नेताले दिनुहुन्छ, आर्थिक पनि मेरो हित भइरहेको छ भने त म त नछोड्ने भएँ त, होइन त? सो भयो। अर्को दलको धुरीमा बस्ने नेताले त्यसो गरेपछि प्रचण्डले जतिसुकै भाषण गरे पनि, शेरबहादुर देउवाले जतिसुकै भाषण गरे पनि, केपी ओलीले जति भाषण गरे पनि तलका नेता कार्यकर्ताले सुन्छन् त, मनन गर्छन् त, ए आर्थिक स्वच्छता चाहियो हामीलाई, आर्थिक अनुशासन नभएर हामी साह्रै मारमा पऱ्यौँ, मुलुक मारमा पऱ्यो, सुन्छन् त। लेजिटिमेसी भयो, नेताको व्यवहार आचरणदेखि त्यसले लेजिटिमेसी पायो।
वास्तविक प्रोसिजर त त्यही हो।
एक्ज्याक्टली, बाले जस्तो व्यवहार आचरण गर्नुहुन्छ त्यही नै गर्ने त, भनेको कुरा त कसले मान्छ त, गरेको देखेर गर्छ। अर्को तपाईँले अघि भन्नुभएको, अब कहाँबाट पैसा आउँछ, कसरी आउँछ त यो अपारदर्शी व्यवसायबाट आउँछ। त्यो व्यवसायको काम त गरिदिनु पर्यो त, नीतिगत भ्रष्टाचार त्यहीँबाट हुने भयो। त्यो भनेको के हो भने ऊभन्दा असल अर्को व्यवसायीलाई पन्छाएर त्यसको हितलाई मारेर, त्यो भनेको त मुलुकको हितलाई मारेर त्यसलाई दिने, ठेक्का त्यसलाई दिने, वा उसको हितमा उद्योग यस्तो निर्णय गरिदिने, अर्को राम्रो व्यवसायको ठाउँमा उसले अवसर पायो, होइन त?
हो नि, हो नि, हो नि,
सर्वबडुवा प्रोजेक्टमा कसलाई पठाउने, जसले पैसा दिन्छ त्यसलाई पठाउने। पैसा लिएर गएपछि त उसले कमसलै काम गर्ने भयो त, पैसा त उठाउने भयो नि त,
उठाउँदै उठाउँछ,
सडक त नराम्रो बन्ने भयो त, परियोजना त समयमा नसकिने भयो त, होइन?
नराम्रो बन्ने नै हो।
पैसा लिएर राजनीतिक नियुक्ति लिएको मान्छेले चाहे त्यो संस्थामा हो राजदूतमा, त्यो त उठाउने भयो त,
व्यक्तिप्रति निष्ठावान हुन्छ ऊ अधिकतम, राज्यप्रति देशप्रति किन हुनु पऱ्यो उसलाई?
त्यो कुरै भएन त, ऊ त्यो आदर्शबाट आएकै होइन त। मलाई यसमै अर्को लाग्ने, स्वाभिमान भएको अलिकति इमान भएको मान्छे त तपाईँहरूसँग नआउने हो। तपाईँहरू कुनै पनि पार्टीसँग पैसा दिन्छु म राम्रो प्रोजेक्टमा जान्छु भन्ने मान्छे त आइपुग्ने भयो। म के मान्छु यार, कम्तीमा म मेरो डिग्निटी छोडेर चाहिँ नेताको ढोका छाड्दिनँ, म राम्रो काम गर्छु पठायो भने गर्छु भन्ने मान्छे त नआउने भयो नि त। भनेपछि राम्रो मान्छे त साइड लाग्ने भयो त, ब्युरोक्रेसीको पनि साइड लाग्ने भयो, राम्रो काम गर्न सक्ने भोलि राजदूत हुन्थ्यो भन्नु।
जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई। हाम्रो यहाँ तकमा दिने चलन राज्यले, म गृहमन्त्री भएको बेलामा सबै हेरेँ, 1000 जतिलाई तकमा दिने मेडल, त्यो भन्दा राज्यले सम्मान गर्ने हो नि। अनि तपाईँले भनेको कुरा आयो क्या त्यहाँ, एकदम प्रतिष्ठित, राज्यलाई केही काम पनि गरेको, देशलाई केही काम गर्नु पर्यो, यो साँच्चै त्यसको निम्ति डिजर्भ गर्छ उसले, योग्य छ मेडल पाउनुलाई, त्यो मान्छे मेडल लिन लाज मान्ने भयो। किन जस्तो मान्छेलाई मेडल दिएको छ नि, हाराहारी गएर लाइन लगाएर कसरी मेडल लिने भनेपछि मैले के गरेँ भने यो मेडल चाहिँ यो बन्द गर।
कसरी लिन्छ त उसले?
अहिले एउटा कार्यदल बनाएँ है, कार्यदल बनाएँ, त्यो मेडल 1000को मेडल रोकिदिएँ।
सही काम गर्नुभयो।
त्यसमा पनि धेरै स्ट्रगल भयो, नरोक्ने भन्ने धेरै थियो। मैले भने होइन यस्तो बेइज्जत म हुन्दिनँ भनेर त्यसलाई रोकियो र एउटा कार्यदल बनाएको थिएँ। मैले तपाईँले भनेको कुरा यो स्वाभिमान जो छ नि, देशभक्त जो छ, विज्ञ जो छ, क्षमतावान जो छ, ती मान्छेहरू चाहिँ पीडित हुन्छन् र अलगिन्छ, एलिमिनेसनमा जान्छ।
नराम्रो आउने भयो उसले अवसर पाउने भयो, राम्रो टाढिने भयो। भनेपछि मुलुकलाई सो यसका कडी हेऱ्यो भने हेर्दाखेरि यसो दलको आर्थिक अपारदर्शिता पारदर्शिता सानो कुरा जस्तो लाग्छ, तर कडी हेर्दै गयो भने पार्टीभित्र कस्तो मान्छेले अगाडि बढ्छन्, कसले अवसर पाउँछ, कसले इन्सेन्टिभ पाउँछ, को माथि जान्छ, ब्युरोक्रेसीमा कसले अवसर पाउँछ, राजनीतिक नियुक्ति कसले पाउँछ, कस्ता व्यवसायीले राज्यबाट फाइदा लिन्छन्, कस्ता पाउँछन्, र आम संस्कृति, नेता यस्ता, देश यस्तो, अनि आम मान्छे मात्रै उसले चाहिँ म त हो नियम मान्छु, कानुन मान्छु, आर्थिक हिसाबले म त स्वच्छ हुनुपर्छ भन्दैन नि त।
सही।
भनेको संस्कृति नै ओभरअल संस्कृति भ्रष्टीकरण गर्ने, भ्रष्ट संस्कृति र अपारदर्शी सम्पत्ति चलाउनु ठिक हो भन्ने स्थापित त दल र दलको धुरीमा बसेका नेता र दलले यो आर्थिक जीवन जसरी चलेको छ त्यसले नै गर्ने भयो त।
यो अहिले मैले त्यो सन्दर्भमा त गइनँ, अहिले तपाईँ त्यसमा छ भने जेनजी विद्रोह त्यसै भएको होइन कि। हेर्नुहोस्, पुलिसको सिपाही सार्दा पैसा खाइदिने, कर्मचारी भेट्न आउँदाखेरि सरुवा बढुवा हो भने पैसा नभइकन हुँदैन भन्ने, राजनीति नियुक्त गर्दाखेरि ठेक्का लिने। म तपाईँलाई एउटा उदाहरणै दिन्छु। मलाई चाहिँ 3 महिना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइयो। त्यसपछि इन्जिनियरहरू, डिईहरू, सुपरिन्टेन्डेन्ट इन्जिनियर, सिनियर इन्जिनियरहरूको सरुवा गर्ने कुरा भयो। मैले चाहिँ प्रोजेक्ट हेर्नुहोस्, उसको क्यापेबिलिटी हेर्नुहोस्, क्यापेबिलिटी भएर पनि अन्याय परेका हिजो चाहिँ कामै देखाउन नपाएका कहाँ कहाँ छ हेर्नुहोस् भनेर टिमलाई लगाएँ, सचिव डिजीहरूलाई। त्यसपछि हाम्रो सिनियर अफिसरहरू त्यो अन्तिम फाइनल गरेको बेला मलाई के भन्नु भने आफत पऱ्यो सर। के आफत पऱ्यो भने पहिला त सजिलो थियो, 50 लाख दिनेलाई यो प्रोजेक्ट, 35 लाख दिनलाई यो प्रोजेक्ट, 25 लाख दिनलाई यो प्रोजेक्ट भन्दै भए त त्यति त्यति दिने त्यतै जान्थे। अब त सबैलाई निष्पक्ष ढङ्गले दिनुभएको छ, सबैजना त्यहीँ जानु पऱ्यो भनेर आउँछ, झन् हामीलाई निर्णय गर्ने कठिन भयो भन्नुहुन्थ्यो क्या उहाँहरू। यस्तो खतम बनाइसकेको छ हेर्नुहोस् है।
सही हो।
त्यसैले हामीले चाहिँ तपाईँले भनेको यो आर्थिक अपारदर्शिता कुरा सामान्य कुरै छैन क्या, यो एक ठाउँमा मात्रै लागु हुन्न नि, यो त हरेक ठाउँमा।
कति ठाउँ मान्छ हान्छ।
जस्तो भने कर्मचारीको समस्या छ भन्छन् हाम्रो यहाँ, कर्मचारी तन्त्रले खत्तम बनाएको हो। कर्मचारी तन्त्र पनि धेरै बिग्रिएको छ, चेन्ज एजेन्टको यसले भूमिका खेलेको छैन, स्टेबल मतलब पर्मानेन्ट गभर्मेन्टको रूपमा यसले जो भूमिका खेल्नुपर्ने हो त्यसमा कमजोरी छ। तर मेरो आफ्नै अनुभवलाई लिएर म के भन्छु भने जो लिडरसिप इन्टिग्रिटी भएको देखेछ उसले, जो चाहिँ भिजनरी पनि छ, जो चाहिँ सक्षम पनि छ, जो स्वच्छ छ, त्यसलाई त्यो ब्युरोक्रेसीले सहयोग गर्न बाध्य छ। हामीले काम गर्दाखेरि पनि अरू त आ होइन नि, होइन। त्यस कारणले गर्दाखेरि अब जो चाहिँ विचारमा संविधान पनि पढाएको छैन, कानुन पनि पढाएको छैन, आफ्नो मन्त्रालयको चाहिँ क्षेत्रको काम गरेको विज्ञता पनि केही छैन, लोभ लालच पनि अलिक गरेर देख्छ होइन, टाइममा आउनु पनि छैन, गम्भीर रूपमा अध्ययन गर्नु भने त्यसमा कहाँ टेर्छ त नि।
अनि ब्युरोक्रेसीले के गर्छ नि, पैसा कहाँबाट आउँछ, आफ्नै यताउता गर्छ होइन, आफ्नै अनुसार गरिदिन्छ, अनि उसलाई पनि त्यसमा फसाइदिन्छ।
म यसमा एउटा सानो मेरो अनुभव भन्छु अनि मेरो वार्ता। एकजना प्रहरी इन्सपेक्टर भए, यङ मान्छे होइन, मैले चिनेको फ्रेन्ड्स एन्ड फ्यामिलीको, अनि क्षमता पनि भएको ऊ भएको, ओहो तपाईँ त यार यस्तो यङसम्म हुनुभयो, ल है राम्रो गर्नुहोस् गर्नुहोस्, आइजी हुनुपर्छ यार भने मैले। अनि उ गरेँ ट्रेनिङ सेनिङ लिएपछि आएपछि ट्रेनिङ लिएर आएपछि फेरि कुरा भयो। उनले के भन्यो भने, दाइ यो मैले यसो सबैको कुरा सुनेको, यो देशमा म इमानका साथ काम गर्छु, म काम गरेर देखाउँछु र म आइजी बन्छु भन्ने चाहिँ बाटो छैन रे। आइजी चाहिँ दुईवटा बाटोबाट हुन्छ अरे, कि आफ्नो पार्टीको नेता भयो उनीहरूले पार्टीले लग्यो भने हुन्छ अरे, कि पैसा दिएर हुन्छ अरे। भनेपछि त एउटा इन्सपेक्टरलाई नै इन्सेन्टिभको कुरा गरेँ क्या मैले, इन्सपेक्टर भएको मान्छे त्यही कुरा अधिकृतमा पनि होला, अझ पुलिसको त धेरै हस्तक्षेप हुने हुनाले म राम्रो काम गर्छु, म कानुनको पालना गराउँछु, ऊ गर्छु र क्षमताले आइजी हुन्छु भन्ने भने एउटा इन्सेन्टिभ उसले त्यही अनुसार गर्ने भयो। अघि हामीले जे इन्सेन्टिभ क्रिएट गऱ्यौँ त्यही अनुसार मान्छेले फङ्सन गर्छ। पैसा कमाउनुपर्छ, नेता समाउनुपर्छ। म आइजीसम्म पुग्ने हो भने मेरो फास्ट बढो आउनुपर्छ भनेपछि तँले नेतै समाउने हो, पैसा कमाउने भयो त।
त्यसै कारणले त मैले त्यो बेठिक चाहिँ सिस्टम, मतलब सिस्टमले काम नगर्ने होइन, र अर्को दिशातिर लगिया छ। हामीले ठिक दिशातिर अब्जेक्टिभली पनि हामीले बनाउनुपर्छ, एउटा सकेसम्म चाहिँ त्यो प्रणाली विकसित होस्। जस्तो मैले नि सरुवाको चाहिँ पारदर्शी मापदण्ड बनाऊ भनेको थिएँ मैले, करिब करिब त्यो लागू पनि भयो, एपिएफमा अहिले पनि लागू भइरहेछ होइन। हामीले फरकास्ट गर्न, प्रेडिक्ट गर्न सक्छौँ यस पछाडि को कहाँ जाँदैछ होइन।
को हुन्छ
त्यस्तो एउटा सिस्टम पनि बनाऊ।
बनाउनै पर्यो।
अर्को लिडरसिप चाहिँ अलिकति चाहिँ त्यस्तो कमसेकम दृष्टिकोण भएको, विचार भएको, केही गरौँ भन्ने भएको, स्वच्छ भएको होइन, सिस्टममा काम गर्ने पनि हुनु पर्यो।
त्यो बनाउन राजनीतिक दलमै त्यस्तै तपाईँले अहिले भन्नुभएको सबै कुरा भएको मान्छे हुनु पर्यो कि।
त्यो सही कुरा हो।
अब के गर्नु त्यसलाई आर्थिक पारदर्शिताको कुरा, जस्तो संसारभरि राजनीतिक दलहरूलाई पैसा चाहिन्छ, त्यो घाम जतिकै छर्लङ्ग छ। कुनै पनि लोकतन्त्रमा राजनीतिक दलहरूलाई पैसा चाहिन्छ, खर्च कम बनाउने, इलेक्सन कम महँगो बनाउने, सस्तो बनाउने, ती सबै यापस सुधारका छँदैछन्, त्यो गर्ने, तर पनि राजनीतिक दलहरूलाई पैसा चाहिन्छ। त्यसको वैध बाटो क्रिएट गर्नु पर्यो,
स्टेट फन्डिङ गरे के हुन्छ?
स्टेट फन्डिङ नै गर्नु पर्यो भन्ने छ। हामीले त लगातार त्यसलाई एउटा क्याम्पेनका रूपमा भनिरहेको,
मेरो पनि मैले धेरै सोचेँ, स्टेट फन्डिङ, यदि स्टेट फन्डिङ गर्दैमा हल त हुँदैन, त्यो थप थप बनाइदिन्छ नि। हेर्नुहोस् कुरा,
यसमा त्यो पनि छ, पहिले स्टेट फन्डिङ गरौँ भन्ने कुरा गरौँ र त्यसपछि त्यसलाई कसरी फेरि पारदर्शी बनाऊँ।
स्टेट फन्डिङ गरौँ, एक्ज्याक्टली स्टेट फन्डिङ, म त त्यसमा छु, हेर्नुहोस्।
हेर्नु, यो फङ्सनिङ डेमोक्रेसीहरू चाहिँ कहीँका पनि जहाँ सुशासन भएको छ, जहाँ क्षमता भएका मान्छे छन्, जहाँ विकास भएको छ, त्यहाँ सबै लोकतन्त्रमा यो पोलिटिकल पार्टीहरूको फन्डिङको पारदर्शी व्यवस्था छ। युरोपियन डेमोक्रेसीहरू त मेजर डेमोक्रेसीले सबै राज्यले फन्डिङ गर्छ। हाम्रो फेरि यो कुरा चाहिँ किन छलफल गर्नुपर्छ भन्ने लागेको भने आम मानिसहरूलाई पनि, आम नागरिकहरूलाई पनि यो राम्ररी हेर्ने बुझ्नु पर्ने कुरा छ। नभए सबै कुरा चाहिँ नेतालाई पैसा दिने, चोरहरूलाई भन्ने छ, तर फेरि पारदर्शी हुनु पर्यो, स्वच्छ हुनु पर्यो, सुशासन ल्याउनु पर्यो पनि भन्ने, यो दुइटै कुरा राज्यले फन्डिङ नगर्ने, व्यवसायबाट पैसा लिने, कर्मचारी खटाएर पैसा लिने, पुलिसबाट पैसा लिने, राजनीतिक नियुक्तिबाट पैसा लिने अनि सुशासन दिने सम्भव छैन। त्यसो भए स्टेटले फन्डिङ गर्ने। मलाई चाहिँ के लागेको भने हामीले लेखेको पनि छौँ धेरैचोटि, जस्तो हामी 17 खर्बको बजेट बनाउँछौँ होइन, लास्टचोटिको 1% पनि होइन कि 0.1%, 0.1% सुशासनका लागि ठुलो कुरा हो नि त। अघि तपाईँले पनि भन्नुभयो यो म्याजिक बुलेट होइन, यसले सबै समाधान गर्छ भन्ने छैन, जहाँ जहाँ यो व्यवस्था भएको छन् त्यहाँ पनि सबै छैन, तर मलाई लाग्छ यो पूर्व शर्त हो। 0.1% गऱ्यो भने 1 अर्ब 70 करोड हुँदो रहेछ वार्षिक होइन। त्यसलाई जसले थ्रेसोल्ड पार गर्छ र राष्ट्रिय पार्टी बन्छ, पपुलर मतका आधारमा समानुपातिक रूपमा वितरण गर्ने होइन।
ठिक छ, ठिक छ।
जस्तो तपाईँहरूको पार्टी भनौँ न 12%, 12.5% ल्यायो भने तपाईँहरूकै पार्टीले पनि 12 करोड 12 7 84, 20 करोड भयो नि त। 20 करोड भयो भने त तपाईँहरूको पार्टी मात्रै राम्ररी चल्ने होइन कि तपाईँको पार्टीमा इमान भएका तर आर्थिक स्रोत नभएर चुनाव नलड्ने मान्छे पनि रिटेन गर्न सक्नुभयो नि त। फेरि त्यो त इमान भएका क्षमता भएका मान्छे कसरी राजनीतिमा राख्ने पनि त ठुलो च्यालेन्ज छ नि त। त्यस्तै कुरा अरूले पनि पाउने भए। तर आम मानिसको प्रश्न, अहिले पनि यति भ्रष्ट छन्, अहिले नै धेरै गरेर भ्रष्ट गरेका छन्। त्यो पैसा पनि राज्यले पनि करबाट झन् डाइरेक्ट दिएपछि त्यो पैसा खाने, त्यो सक्ने। र लिट्रेचरले पनि के भन्दो रहेछ भनेदेखि मैले यसरी हेरेको, यसको डाउन साइड के छ, हरेक कुराको त प्लस माइनस छ नि त, हरेक सिक्काको दुईवटा पाटो भने जस्तो। राजनीतिक दलहरू चाहिँ त्यसपछि समुदायमा नजाने, समुदायबाट पैसा पनि चाहिएन, उठाउनु पनि परेन, राज्यले फन्डिङ दिन्छ, व्यवसाय जस्तो भयो कि पसल खोले जस्तो अलिकति भोट आउँछ, त्यसअनुसार पैसा आउँछ, त्यसैमा झनै दाइँ गऱ्यो चलायो। तर हामीले पारदर्शिताको पनि व्यवस्था गर्नु पर्यो। कैयन युरोपियन डेमोक्रेसीहरूमा चाहिँ पारदर्शिता पनि कति भने अहिले त सजिलो छ नि त, 3-3 महिनामा त लाइभ अकाउन्ट गर्न मिल्छ नि त, राज्यले अडिटर जेनरलले अडिट गर्ने उ गर्ने छँदैछ। तर अहिले त हामी नागरिकको विश्वासको सबभन्दा ठुलो सङ्कट हो नि त। त्यसलाई 3-3 महिनामा सबै पारदर्शी रूपमा कहाँ कहाँ खर्च भयो, के भयो, कति पैसा उठेको थियो, कहाँ गऱ्यौँ भनेर त हरेक हिसाब चाहिँ हामी भित्तामा टाँस दिन्छ। त्यति त भन्न सक्नु पऱ्यो नि त, नभए त राज्यको पैसा किन लिने त। त्यो भयो भने भनेको मैले त्यो कति पारदर्शी गर्ने अनि एक्सेस जस्तो यसलाई के गर्न सकियो भने समूहहरूले आज त नेपालमा त अकाउन्टेन्ट सिएहरू कति छन् नि त, यङ मान्छेहरू छन् कति छन्, त्यसलाई एउटा सिभिक कमिटी जस्तो दबाब जस्तो समूहले कसैले काङ्ग्रेसको हेर्छु भन्ला, कसैले एमालेको हेर्छु भन्ला, कसैले माओवादीको हेर्छु भन्ला, त्यसको आर्थिक पारदर्शिताको पाटो चाहिँ राज्यका अङ्गहरूले पनि हेर्छन्, अडिटर जनरलले पनि हेर्छ। तर पब्लिक अकाउन्टेबिलिटी क्रिएट गर्यो भनेदेखि त्यसपछि चाहिँ त्यो बदमासी गर्न पनि गाह्रो हुन्छ र त्यो सबै कुरा समाधान गर्ने होइन। तर त्यसले राज्य राजनीतिक दलहरूलाई पैसाको पनि जो भयो उनीहरूले भोलि र मलाई कम्तीमा 10 वर्ष धेरै मुलुकहरूमा चाहिँ राज्यले पनि फन्डिङ गर्ने, व्यवसायले पनि गर्ने भन्ने छ। तर हाम्रोमा यो नीतिगत भ्रष्टाचारको र राजनीतिक व्यवसायीहरू पनि हैरान छन्। मैले कुरा गर्दा यो हामीले नगर्नुपर्ने भए हामी स्वच्छ रूपले कर तिरेर बस्थ्यौँ भन्छन्। कम्तीमा 10 वर्ष 15 वर्ष चाहिँ कसैले पनि लिन नपाउने भन्यो भने के हुन्छ? अझ यसलाई के गर्न सकिन्छ?
यस्तो यो कुरा ठिक छ। आखिर कहीँ न कहीँबाट थोरै करेक्सनको थालनी यो एउटा कदम हुन्छ। तर मैले चाहिँ नेपाली समाज को जो सांस्कृतिक मूल्यहरू छ नि, अब यसमा लाई पनि हामीले जोडेर हेर्नुपर्ने हुन्छ। त्यस कारण ठुलो हामीले वैचारिक सांस्कृतिक आन्दोलन, मूल्य स्थापनाको आन्दोलन चाहिँ समाजमा पनि स्थापित गर्नुपर्ने आवश्यकता। यो एकातिर चाहिँ जनताले को चेतना स्तरको वृद्धि होइन, सांस्कृतिक उन्नतिको वृद्धि, अर्को चाहिँ सिभिक सोसाइटीहरूले काम गर्ने, अर्कोतिर पार्टीभित्रको पनि इनर पार्टी डेमोक्रेसी सुनिश्चित गर्ने, यो प्रक्रिया र सिस्टम तपाईँले भने जस्तो सिस्टम साथसाथै जोडेर मात्रै, जस्तो भनौँ न युरोपियनहरू कतिपय देशहरूमा कस्तो छ भने सांस्कृतिक स्तर उनको त्यहाँ पुगेको छ कि तपाईँले राष्ट्रपतिको श्रीमती हुँ भनेर भन्न चिनाउने भनेको त लज्जाको कुरो मान्छ, कुरा होइन, लज्जाको कुरो हुन्छ नि। अनि त्यो राज्यको पदमा पुगेको मान्छेले आफ्नो हुने खाने नै छ भने पनि अलिकति कम चाहिँ देखाउनुपर्छ भन्छ उनीहरू, वैभवशाली जीवन बिताउनुहुन्न भन्छ होइन। मूल्य त्यहाँ छ। हाम्रो चाहिँ नदेखाए त के भन्ने, अलि बढी हाइफाई भन्ने छ।
सही हो।
अब हाम्रो चाहिँ संस्कृति कस्तो बनाएको छ त मूल्य भने जग्गा बेचेर भोज खुवाउने, ब्याङ्कमा राखेर भोज खुवाउने, सांस्कृतिक मूल्यहरू यस्तो हुन थाल्यो क्या हाम्रो नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ समग्र राज्य सामाजिक आर्थिक रूपान्तरणको अवस्था होइन, यो सबै कुराले नै भर पर्छ। तर तपाईँले भने जस्तो त्योबाट पनि थाल्नुपर्छ। गभर्मेन्टको पनि तपाईँको फल अनुगमन अडिटिङ असाध्यै कडा गरिदिनुपर्छ हेर्नुहोस्। अब र सिभिक अडिटिङ पनि हामीले गराउनुपर्छ। साथसाथै पार्टीभित्र, किन पार्टीको चरित्रको यो निर्धारक हो क्या यो चाहिँ तपाईँको आर्थिक कुरा नि, आर्थिक रूपमा तपाईँले कसरी अपारदर्शी ढङ्गले काम गर्नुहुन्छ, कसको निम्ति काम गर्नुहुन्छ भन्ने कुराले नि। त्यसैले गर्दाखेरि यसमा जान चाहिँ त हामीले नयाँ ढङ्गले जानै पर्छ, त्यस्तो गरेर जानुपर्छ। तर यो अडिटिङ एकातिर बाह्य अडिटिङ दुइटै, गभर्मेन्ट अडिटिङ, पब्लिक अडिटिङ र चाहिँ यो सिभिक अडिटिङ दुइटै हुनुपर्छ। र अर्कोतिर चाहिँ पार्टीभित्र पनि यो कुरालाई महत्त्व भएर यसको त्यहाँभित्रको पनि इनर पार्टी डेमोक्रेसीको एउटा एजेन्डा यो बन्नुपर्छ।
तपाईँले अघिदेखि सांस्कृतिक वैचारिक रूपान्तरणको होइन, मूल्य मान्यताको रूपान्तरणको कुरा गर्नुभएको छ नि त, त्यो सही हो। फेरि अल्टिमेटली त इन्स्टिट्युसन्ससँग संस्था कानुनसँग त्यो वैचारिक मूल्य मान्यता र संस्कृतिको इन्टरेक्सन हो नि त डेमोक्रेसी भनेको, एउटा बिना अर्को पूरक हुन्न होइन।
हो नि, हो नि,
तर हामीले वैचारिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण भन्यौँ, त्यसमा मात्रै जोड दियौँ, तर स्ट्रक्चरहरू क्रिएट गरेनौँ, इन्स्टिट्युसन्सहरू क्रिएट गरेनौँ भने त्यसले पनि काम गर्दैन होइन।
होइन, दुइटै एकअर्कासँग जोडिनै पर्छ। आजकल कतिपय मान्छेहरू जो भ्रष्ट छन् तिनी भन्छन् नि संस्था सुधार गरे भइहाल्यो नि, इन्स्टिट्युसनल चाहिँ डेभलपमेन्ट गरे भइहाल्यो नि भन्छन् होइन। अनि कतिपय मान्छेहरू के भन्छ भने यो जस्तो भनौँ न ई गभर्नेन्स भयो भने केही बाध्यता छ नि त होइन सुशासनको निम्ति। त्यस कारण सिस्टममा पनि हामीले सुधार गर्नुपर्छ। तर आइडियो कल्चरल रूपान्तरणको मुभमेन्ट र भ्यालु सिस्टम चाहिँ इथिकल भ्यालु सिस्टम स्थापित गर्ने मुभमेन्ट पनि चलाउनुपर्छ।
सही हो, सही हो। अनि यसमा यो हामी संस्थाहरूको र राज्यका संस्थाहरूको कुरा अहिले एकछिनमा गर्छौँ होइन। यो त हाम्रो मल्टिफेसेटेड छ नि त प्रब्लम, एउटा मात्रै छैन नि त, यसका कैयन आयामहरू छन्।
हो, सही कुरा।
तर तपाईँले अघि टेक्नोलोजीको भन्नुभयो र मलाई चाहिँ मैले अस्ति अलिकति अगाडि लेखेको पनि हो, सबभन्दा ठुलो सुशासनको एउटा मेजर ट्रान्सफर्मेटिभ काम चाहिँ टेक्नोलोजीले गर्नेवाला छ, गर्ने क्रम सुरु भइसक्यो। त्यसले पनि मलाई लाग्छ मानिसलाई एउटा त्यसको छलफल गऱ्यौँ भने मानिसलाई त्यसले एउटा आशा दिने, होप दिने, यो साँच्चै नै यो चाहिँ सबै नै यसमा पर्ने रहेछन् है भन्ने हुन्छ जस्तो लाग्छ मलाई। हामीले राष्ट्रिय परिचय पत्र बनाइसक्यौँ होइन, लगभग 90% भइसक्यो, सेचुरेसनमा गइसक्यो। त्यसको सबभन्दा ब्युटी के हो भने अब अमित ढकालको एउटा नम्बर छ, त्यही नेसनल आइडेन्टिटी नम्बर। त्यो नम्बर मेरो ब्याङ्क खाता खोल्दा पनि जान्छ, कर तिर्दा पनि जान्छ, मैले गाडी किन्दा पनि जान्छ, घर किन्दा पनि जान्छ, स्टक्स किन्दा पनि जान्छ कि। त्यो एउटा नम्बरले अमित ढकाल आर्थिक रूपमा को हो यो मान्छे, के के गरिरहेछ यसले भन्ने सबै भन्छ होइन, सबै भन्छ, त्यही हरेक मान्छेको भन्छ। अब डेभलप कन्ट्रीहरू चाहिँ कानुनको शासन मान्ने, वैचारिक रूपमा सांस्कृतिक रूपान्तरण पनि हो, तर सँगसँगै टेक्नोलोजी पनि रहेछ कि। मैले यो कसरी यो सबै आर्थिक के अरे अपारदर्शी सम्पत्ति कसरी समात्छन् भनेर हेरेको, जस्तो अस्ट्रेलियामा, अमेरिकामा, बेलायतमा, त्यहाँ पनि बदमासी नगर्ने होइन, भ्रष्टाचार नहुने होइन, तर हाम्रो जस्तो छैन नि त, धेरै त ठिक गरेका छन् नि उनीहरूले। बेलायतको सबैको एउटै हो, बेलायतमा एउटा सफ्टवेयर रहेछ कनेक्ट भन्ने होइन, उनीहरूको अहिले एडभान्समध्ये अहिले छलफल भएको। त्यसले चाहिँ के गर्छ भने त्यो सबै त्यसले क्रल गरिरहन्छ कि हरेक इन्डिभिजुअलको डेटामा। यी अहिले मैले भनेका अमित ढकालको ब्याङ्कमा कति पैसा छ, कुन ब्याङ्कबाट कहाँ गयो, के किन्यो यो मान्छेले, तलब कति खान्छ हेर्छ कि सबभन्दा, यसको आयस्रोत के छ, खर्च वा कहाँ लगानी गरिरहेछ कि, आयस्रोत र खर्च बिच मिसम्याच हुने बित्तिकै सफ्टवेयरले नै त्यसले त यतिसम्म हेर्दछ कि ट्राभल पनि हेर्छ कि अमित ढकालले टिकट किन किन हरेक ठाउँमा जान्छ, ए यो मान्छेको तलब यति छ होइन, एक्स छ भन्नु न, कोही मान्छेको तलब 1 लाख छ, तर यो मान्छे त वर्ष के अरे महिनामा दुईचोटि ब्याङ्कक पनि जान्छ, उता पनि जान्छ, सस्पिसियस भयो नि त। त्यो मान्छेलाई रेड फ्ल्याग देखाउँछ कि त्यसले, सफ्टवेयरले। त्यसपछि अनि त्यहाँबाट त्यो निकायहरूले हेर्न थाल्छन्। त्यसले के त्यो किन उनीहरूले त्यसो गरेको भन्दाखेरि इन्डिभिजुअल टार्गेटिङ पनि गर्नु भएन फेरि। भन्नु न, कुनै राजनीतिक दल सत्तामा गयो, त्यो मान्छेलाई कोही व्यापारी मन परेको छैन वा कोही पत्रकार मन परेको छैन, कोही मान्छे त्यसको खोज, त्यो त सेलेक्टिभ भयो नि त त्यो त। तर त्यसले आफै नै रेड फ्ल्याग देखाएपछि खोज्छ, ती निकायहरूले हेर्छन् अनि बोलाउँछन्, छानबिन हुन्छ। हाम्रो पनि राष्ट्रिय परिचय पत्रले यो एउटा आधारभूत क्रिएट गरिसक्यो। अलिकति पैसा लाग्ला, मलाई लाग्छ 5 वर्ष 10 वर्षमा हामी टेक्नोलोजीमा त्यहाँ गयौँ भने अपारदर्शी एउटा त्यसै पनि जाने भयो। अर्को भएका कानुन पनि हामीले कार्यान्वयन नगरेर हो कि अहिले यो सम्पत्ति शुद्धिकरण कानुनमा जुन यो FATF होइन, फाइनेन्सियल एक्सन टास्क फोर्सको हाम्रो एउटा कानुन रहेछ, एग्रिमेन्ट छ, त्यसमा पोलिटिकली एक्सपोज्ड पर्सन तिनीहरूको फाइनेन्सियल मोनिटरिङ गर्नुपर्ने भन्ने हाम्रो प्रतिबद्धता इन्टरनेसनल कमिटमेन्ट पनि हो, कानुन पनि छ होइन त। त्यसले के भन्दो रहेछ, मैले भेटेर सोधेँ सम्पत्ति शुद्धिकरणको अधिकारीहरूलाई, को हुन् पोलिटिकली एक्सपोज्ड पर्सन भन्दाखेरि कुनै पनि पालिकाको उपमेयर मेयरदेखि सांसद मन्त्री प्रदेशसभाका सबै सहसचिवहरूदेखि माथि सबै, कुनै पनि सांसद मन्त्रीहरूका पिए परिवार स्वकीय सचिव सबै। त्यसले के भन्दा तिनीहरू सबैको आर्थिक गतिविधि, ब्याङ्कमा पैसा कहाँ कहाँ हुन्छ त्यो चाहिँ सेन्ट्रल ब्याङ्कले हेरेर त्यसलाई तुरुन्त यो उसको आयसँग मिलेको छ कि छैन छानबिन गर्नु। अहिले पनि छ क्या हाम्रो, तर कसैको पनि गरेको छैन नि त।
सो कमिङ ब्याक पोलिटिकल विलको कुरा, अहिले त्यो गऱ्यौँ भने पनि त्यसले पनि अलिकति सजिलो पार्ने भयो। तर यही कुरा अब फेरि इन्स्टिट्युसन्सहरू, यो कार्यान्वयन गर्ने संस्थाहरू, मलाई लाग्छ यो ठुलो बहसको मेजर पोइन्टमा हामी लगभग सक्न लाग्यौँ। चौथो, यो सबै हेर्ने, मोनिटर गर्ने र एउटा नेताले ठिक काम गरेको छ कि छैन भनेर हेर्ने राज्यका निकायहरू, संस्थाहरू, राजनीतिक दलहरूले त्यसको सम्मान गर्छन्, त्यसलाई बलियो बनाउँछन् कि त्यसलाई क्याप्चर गर्छन्। तपाईँहरूको दलले हिजो तिनलाई बलियो बनायो, बनाउन खोज्यो, ती भनेका कुन कुन? यसै गर्दा अदालत, संवैधानिक निकायहरू, अख्तियार, निर्वाचन आयोग, यो आर्थिक उहरू हेर्ने, पुलिसको सिबिआई, सम्पत्ति शुद्धिकरण, होइन, नियामक निकायहरू, यिनीहरूको इन्डिपेन्डेन्सलाई यिनीहरूमा राम्रा मान्छे पठाएर यिनीहरूलाई कानुनी अधिकार दिएर र स्वतन्त्रता दिएर निष्पक्ष रूपले काम गर्ने बनाए कि बनाएन? तपाईँको दलले गर्यो कि गरेन भन्नु?
अनि यो बारेमा सामूहिक रूपमा सच्याउन तयार हुने गरी आत्मालोचना गर्नुको कुनै विकल्प छैन। यो यताउता गरेर लक्कन छप्पन गरेर हामीले चाहिँ राम्रो गरेका थियौँ भन्यो भने त्यो चाहिँ ढोङ हुन्छ, कुरा होइन। सबै आफ्नो पोलिटिकल अपोइन्टी मैले यस अर्थमा भने होइन कि सरकारले गर्ने नियुक्ति जो कर्मचारी बनेर यसरी त्यसरी आ हुँदैन, त्यो राजनीतिक नियुक्तिको अर्थमा राजनीतिक नियुक्ति हो। तर उनीहरू चाहिँ कुनै पोलिटिकल एउटा समूहबाट सिफारिस भएको आधारमा, उनको इन्भल्भमेन्टको आधारमा नियुक्ति गर्नेछ। त्यसको योग्य छ कि छैन, होइन, त्यसको सक्षम छ कि छैन, निष्ठावान छ कि छैन, क्राइटेरिया पुग्छ कि पुग्दैन नहेर्ने, न्यूनतम क्राइटेरिया यति पास हुनु छ भने चाहिँ पुग्यो, त्यो कसरी छिराउन सकिन्छ, छिराउन सक्नेलाई मात्रै क्राइटेरिया मान्ने, होइन, त्यसको आदर्श क्राइटेरिया चाहिँ नहेर्ने कामहरू गरेर चाहिँ दुरुपयोग गरिएको छ। हेर्नुहोस्, म तपाईँलाई मेरो आफ्नै एउटा उदाहरण दिन्छु। म तपाईँलाई पछिल्लो पटक मलाई चाहिँ परराष्ट्र मन्त्रालयले जिम्मेवारी दियो 3 महिना। त्यसपछि त्यहाँ के कुरा आयो त भने राजदूतहरू चाहिँ पहिलाको सरकारले पठाएको, हामी अब एमाले र हाम्रो पार्टी रासोपा सहितको सरकार बनायौँ। त्योभन्दा अगाडि काङ्ग्रेस र हाम्रो सरकार थियो। काङ्ग्रेस र हाम्रो सरकार बनाउँदा काङ्ग्रेसले को सिफारिसमा जति पठाएको राजदूतहरू चाहिँ फिर्ता पठाउनुपर्छ भन्ने हो। मैले हुँदैन यसरी त। यो तपाईँ हामी सबैले भाषण गर्दाखेरि चाहिँ भागभन्डाको राजनीति नगरौँ, यसले बिगार्यो भनेर तपाईँहरूको सबैको म भिडियो देखाइदिन्छु, को कसले कुन कुन बेलामा भनेको होइन भन्नुभएको छ। तर अहिले फेरि त्यही कुरा आउँछ, किन गर्ने? म त हाम्रै सिफारिसमा गएको पनि नराम्रो छ भने हटाउने भए सेलेक्टिभ हौँ, उहाँहरूले पनि राम्रो काम गरेको छ भने राखौँ, हाम्रो पनि नराम्रो काम गरेको फिर्ता गर्नु, सेलेक्टिभ भएर गर्ने भए म तयार गरौँ, नत्र भए नगरौँ, यो ठिक कुरा छैन भने ज्यानगै मानेन उहाँहरू। 3 जना 4 जनाको बैठक भयो, म परराष्ट्र मन्त्री, 3टा पार्टीका 3 नेता, एकजना उप प्रधानमन्त्री गृहमन्त्री रासोपाको नेता, अर्को चाहिँ प्रधानमन्त्री हाम्रो कमरेड प्रचण्ड, अर्को चाहिँ ठुलो पार्टीको नेता केपी ओली। मैले त्यो कुरामा त मान्नु भएन। मैले त अब रासोपाको सभापतिलाई के भने तपाईँ त अलिकति कमसेकम नयाँ चिज केही गरौँ नि त, यस्तो त नगरौँ त भन्ने होला भने त तपाईँ पनि त्यहीँ सुत्नु भएको छ बा फनसम्म भन्नु पऱ्यो होइन। त्यसपछि मैले के भने फिर्ता गर्ने नै भइसकेपछि अब नियुक्ति गर्दाखेरि तपाईँ राजदूत हुन योग्य निष्ठावान डिप्लोमेट्सहरूलाई होइन नियुक्ति गर्न दिनुहोस्, त्यसको रोस्टर बनाऊँ, सबैले हेरौँ गरौँ, भागभन्डा नगरौँ भन्यो, त्यहाँ पनि मान्नु भएन। मैले भागभन्डाको कुरा गरिसकेपछि के भने त्यसो भए 20% चाहिँ भागभन्डा नगरिदिनुहोस् प्लिज, 80% भागभन्डा गर्नुहोस्, भागभन्डा पनि राम्रो मान्छे पठाउनुहोस्, आफ्नो पार्टीलाई भएपछि जस्तो मान्छे राजदूत बनाउनु पठाए हुन्छ भने नठानिदिनुहोस्, राजदूत हुन योग्य मान्छे पठाउनुहोस्। 20% चाहिँ कुनै पार्टीमा नलागेका, माने यो देशभक्त स्वच्छ क्यापेबल मान्छे, निष्ठावान मान्छे यो देशको सेवा गर्न नपाउने उनीहरूले यो देशमा किन बस्छ उनीहरू भने हेर्नुहोस्। जनरल बेलामा भाषण गर्ने आम रूपमा, तर काम गर्ने बेलामा भागभन्डा गर्ने भने अदालतमा त्यही भएको छ, अख्तियारमा त्यही भएको छ होइन, शिक्षा क्षेत्रमा त्यही भएको छ होइन। त्यस कारणले यो त यति धेरै यो नेपाललाई ध्वंस बनाउने होइन, नकारात्मक दिशातिर धकेल्ने काम भएको छ नि, त्यो सबलाई थाहा छ, आम जनतालाई थाहा छ, पोलिटिकल पार्टीका लिडरलाई थाहा छ, कर्मचारीलाई थाहा छ, त्यो जानी मान्छेलाई थाहा छ।
यसले त बर्बाद गर्यो। जस्तो अहिलेको अख्तियार त कामै छैन भन्छु म। हेर्नुहोस्, अख्तियार मैले संसदमा पनि बोलेँ, अहिलेको अख्तियारले चारवटा नकारात्मक काम गर्छ। यसले राम्रो काम एकात, तर यसले काम के गर्छ भने यो आफै भ्रष्टाचार गर्ने अङ्ग बन्छ। दोस्रो, यसले कुनै राजनीतिक शक्तिको बदलाको निम्ति उसले बदला लिन्छ, औजार बनिदिन्छ। अर्को, यसले इमान्दार मान्छेहरूलाई काम गर्न नदिने, खबरदार भनिदिन्छ, सर्कुलर आफै जारी गर्छ, आफै राज्य वाहक होइन, त्यस्तो गर्छ। र यसले चाहिँ अरू के गर्छ त भने आफूलाई एउटा शक्ति केन्द्र बनाउँछ, प्यारलल सत्ता बनाउँछ। यस्तो के काम होइन? त्यो गर्ने कसले त भन्दाखेरि हामी पार्टी र पार्टीका नेताहरू, सरकारका नेताहरूले गरेका हो त्यो सबै होइन। अदालत त्यस्तै छ हेर्नुहोस् है। मैले अदालतमा चाहिँ अदालतमा एउटा मान्छेले पनि मेरो मान्छेको पहुँच छैन र मैले घुसको डिलिङ गरेको छैन भने मैले न्याय पाउँछु भने एकजनाले नै विश्वास गर्दैन भनेर लेखेपछि मलाई चाहिँ मानहानीको मुद्दा लगायो कसैले, तर त्यो म्यादै कहिले आइपुग्यो, त्यसपछि जेनजी विद्रोह भयो, त्यसपछि आउँदै आएन म्यादै। यस्तो हालत छ होइन।
यसमा अघि तपाईँले भन्नुभयो नि राम्रा मान्छे छान्ने प्रक्रिया छैन, प्रोसेस छैन, एउटा हो, पार्ट हो। तर त्योभन्दा पनि ठुलो मुख्य चाहिँ मलाई लाग्ने नियतको कुरा। यी सबै अदालत, अख्तियार होइन, कुनै पनि नियामक निकाय भनौँ न, निर्वाचन आयोग, यो आर्थिक अपराधमा छानबिन गर्ने सम्पत्ति शुद्धिकरण वा सिआइबी, यी सबै भनेका खास राजनीतिक नेताका दलहरूका टाउकोमा राखिएका तरवार हुन् लोकतन्त्रमा। लोकतन्त्रले चेक्स एन्ड ब्यालेन्स भन्छ नि त होइन। चेक्स एन्ड ब्यालेन्स भनेकै सत्तामा भएका मानिसहरूले ठिक काम गर्छन्, उनीहरूको नियतमा विश्वास गर्ने, विश्वास दिएर भोट दिने काम विश्वास गरेर पठाउने, तर उनीहरूले बदमासी पनि गर्न सक्छन्। बदमासी गरे भने यी संवैधानिक निकायहरूले, अदालतले उनीहरूलाई ठिक ठाउँमा राख्छ, त्यो तरबार खस्छ।
ठिक ठाउँमा राख्छ, दण्डित पनि गर्छ।
दलहरूले के गर्ने? त्यो तरबार भुत्ते बनाउने, तरबारै भुत्ते बनाउने, नखस्ने बनाउने।
तरबारै हुँदैन त्यो त, अलिअलि भुत्ती होइन,
त्यही भने मैले भनेको हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो। र भोलि किन होल कुरा अघि हामीले सुरु यसको प्रस्थान बिन्दु नै जेनजी आन्दोलनपछि मलाई के विश्वास छ र म के कुराले मलाई बडो सकुन हुन्छ भनेदेखि यो सुधारको कुरा कैयन लेखेको, सुधारको कुरा कतिपय राजनीतिक नेताहरूले पनि बोल्नुभएको, तपाईँले कति बोल्नुभयो होला, अरू कति नेताहरूले बोल्नुभयो होला, अरू कति नागरिकहरूले बोल्नुभयो होला, तर नेताहरूले कहिले पनि नसुनेको, कहिले पनि नभएको। तर तपाईँ सडकमा उत्रेर त्यो हस्तक्षेप गर्न सक्नुहुन्न थियो, पत्रकारले पनि सक्दैन थियो, सायद त्यो उमेर भएका मान्छेले पनि सक्दैन थिए। तर त्यो जेनजी युवाहरूले त्यो पहिलो दिन उनीहरूले भनेको कुरा त सिम्पल माग नै थिएन त, अरू सामाजिक सञ्जाल फिर्ता गर, भ्रष्टाचारको अन्त्य गर, सुशासन, त्यति हो। हामीले छापेका प्लकार्डहरूमै त्यही छ।
त्यति हो नै त्यति
र आजित भएर यो भ्रष्टाचार साह्रै भएन ऊ भयो, या त सत्तामा बस्नेहरूले साह्रै नै गरे भनेर त गएको हो, यो सबै देखेर गएको हो नि त। र अब भदौ 23-24 पछि यो सुधार हुन्छ कि हुन्न भन्ने बहस हो नि त यो। त्यो सुधार हुने भनेको चाहिँ के हो? लोकतन्त्र मान्ने। अघि हामीले यो सबै कुरा पार्टीहरू लोकतान्त्रिक छन् कि छैनन् भन्ने कुरा गरेका छौँ। लोकतान्त्रिक हुन् भने उनीहरू आत्मसंयममा बस्छन् र मैले गल्ती गरेँ भने त्यो तरबार खस्छ भनेर त्यो धारिलो तरबार राख्छन्। अदालतमा न्यायिक विवेक भएका, क्षमता भएका मान्छेहरू पठाउँछन्। अख्तियारमा त्यो मान्छेले मैले गल्ती गरेँ, मेरा मान्छेले कारबाही गल्ती गर्यो भने कारबाही गर्छ भनेर पठाउँछ। सिआइबीमा त्यस्तै गर्छ, सम्पत्ति शुद्धिकरणमा त्यस्तै गर्छ। तर हामी चाहिँ यी सबै संस्था क्याप्चर गर्ने, सबभन्दा नालायक मान्छे पठाउने। राम्रा मान्छे पनि कतिपय गएका छन्, नगएको भए त हो।
अथवा आफ्नो पपेट भन्नु
नालायक भनेकै सर्वोच्च अदालत। अस्ति मैले यो पछिल्लोचोटि 26 जना जब न्यायाधीशहरू नियुक्ति हुनुभयो, जसरी हुनुभयो उहाँहरू, त्यसपछि लेखेँ मैले चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र दोस्रो न्यायाधीशलाई गरेर लेखेको टाइटल चाहिँ तपाईँहरू सर्वोच्च श्रीमान र तपाईँहरू ठिक हुनुभयो भने धेरै कुरा ठिक हुन्छ। न्याय परिषदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश र दोस्रो हुनुहुन्छ, अरू 3 जना बाहिरका हुनुहुन्छ।
र सेकेन्ड
तर म के त्यसको होल आर्गुमेन्ट त्यही हो, उहाँहरूले कम्तीमा कसरी छान्ने, को को छान्ने क्राइटेरिया बनाऊँ र पहिले नै रोस्टर बनाऊँ। एक वर्ष पछाडि को आउँछ, को न्यायाधीश रिटायर हुँदैछ थाहा छ।
र त्यो रोस्टरमा चाहिँ के के का आधारमा छान्ने त? लिखित लिने कि उहाँहरूले पहिले गरेको फैसलाहरू हेर्ने हो कि त्यसमा के के हेर्ने बनाम, यो नबनाइ नगरौँ भन्यो भने सरकारमा भएकाले म गर्दिनँ भन्न सक्छन्, तर उहाँहरूले गर्नु भएन भन्ने सेन्समा भनेको। सो सुधार गर्न खोज्ने हो भने त एक वर्ष अगाडि नै रोस्टर निकाल्ने, को को त्यसमा पर्छन् ती परेकाहरूको सार्वजनिक सूची बनाउने, पब्लिक केही छ भनेदेखि केसहरू ल्याउने र किन छान्ने भनेर बनाउने भने गाह्रो कुरा त होइन नि। फेरि हामीले यी संस्थाहरूको सुधार गर्न हामी आफै अर्को ग्रहबाट ज्ञान ल्याउनु पर्ने होइन नि त। लोकतान्त्रिक मुलुकहरूले कसरी गरेका छन्, बेस्ट प्र्याक्टिसेस के हुन् त्यही ल्याउने कुरा हो। तर हामीले नल्याएको, नल्याएर यी संस्थाहरू संवैधानिक अङ्गहरू कब्जा गरेपछि त्यो पार्टीले त कसरी सुशासन ल्याउँछ त? सुशासन ल्याउने त उसको नियत नै छैन त। अब एकचोटि रिक्याप गरेर हेरौँ, त्यसपछि अरूमा हामी अलिकति छोटोमा जाउँला, तपाईँको समय पनि हुन्छ। आन्तरिक लोकतन्त्रलाई ठिक गर्ने, नगर्ने बित्तिकै त्यसले कसरी हानि गर्दो रहेछ, हामीले ठुलो कडी नै कुरा गऱ्यौँ होइन। आर्थिक पारदर्शिता कसरी ठिक गर्ने, कसरी व्यवस्था गर्ने, यी कुराहरूलाई हेर्ने, संवैधानिक अङ्गहरूलाई कसरी सक्षम स्वतन्त्र बनाउने, यी मात्रै गर्न सक्यौँ भने पनि हाम्रो लोकतन्त्रमा गुणात्मक सुधार हुन्छ नि त, होइन त?
हुन्छ, डेफिनेटली डेफिनेटली
यी कुरा गऱ्यौँ भने
एकदमै हुन्छ।
हामीले अहिले चाहिँ होइन यो व्यवस्था भएन, व्यवस्थाले काम गर्दैन, शासक के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, को ल्याउनु पर्यो, सङ्घीयता खारेज गरेपछि ठिक हुन्छ। बहस चाहिँ यी सुधार नगर्ने, यी सुधारतर्फ केन्द्रित नहुने, दलहरू पनि केन्द्रित नहुने र दलहरूमा यी बहसहरू गहिरोसँग स्थापित नहुने।
नगर
तपाईँको आफ्नो अनुभवबाट भन्नुहोस्, किन दलहरूमा यी बहसहरू स्थापित हुन सक्दैनन्, किन गर्न सकिन्न, किन त्यो ट्रान्सफर्मेटिभ काम आजसम्म भएको छैन र अब हुन्छ भन्ने कसरी भन्ने त आम मान्छेलाई? यी सुधार भए त ठिक हुन्छ सबैले भन्छन्, तर हुन्छ भन्ने विश्वास कसरी दिलाउने त? तपाईँ के गर्नुहुन्छ, तपाईँको दलले के गर्छ?
मैले त त्यसमा भनिरहेको छु। त्यस कारणले अहिले हामीले पहिला दलहरूको हाम्रै पार्टीको कुरा गर्दाखेरि हामीले त के भने हाम्रो पार्टी यसलाई यो सबै कुरासँग जोडिएको छ, यसको दृष्टिकोण, यसको विचार, यसको मूल्य मान्यता, यसको संस्कृति, यसको काम, यसलाई रूपान्तर र पुनर्गठन नगर्ने हो भने हाम्रो पार्टीको औचित्य पुष्टि हुँदैन। अब त यो विघटन विसर्जनमा जानुको कुनै अर्थ र केही बाहेक केही विकल्प हुँदैन भन्यौँ हामीले। त्यस कारणले बहस त्यो तहसम्म हामीले पुर्याएकै हो, पुगेको छ बहस होइन। तर अब ठ्याक्कै आएको छ भने रूपान्तर पुनर्गठन भनेको के हो, कसरी हुन्छ त यो भन्ने बारेमा अहिले हाम्रो अब भर्खर त अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ हामी। त्यहाँ मैले अस्ति यसको राष्ट्रिय एकता सम्मेलनको दिनमा बोल्दाखेरि नै मैले भने हामीलाई एकीकृत पार्टी त चाहिएको हो, तर एकीकृत पार्टी मात्रै चाहिएन, आजको आवश्यकता अनुसार रूपान्तरित एकीकृत पार्टी चाहियो हो भने त्यही बहस हामीले चलाउनु पर्ने चाहिँ सबै विषयमा, किनभने यो सामान्य कुरो छैन नि होइन। यो देशलाई धोका दिने होइन, एक प्रकारले अपराध गर्ने अधिकार हामी सबैलाई छैन भन्ने बुझ्नु पर्यो होइन। जेनजी विद्रोहलाई हामीले अवसरको रूपमा लिनुपर्छ होइन। हाम्रो पार्टीहरूलाई रूपान्तरण गर्ने, हाम्रो देशमा सुशासन र सामाजिक न्यायको समृद्धि स्थापित गर्ने अवसरको रूपमा लिनुपर्छ।
दलतन्त्रलाई लोकतन्त्रमा बदल्ने भनेको छु मैले चाहिँ।
तपाईँको भाषा त्यो छ, तर लोकतन्त्रलाई वास्तविक अर्थमा लोकतन्त्र, उन्नत लोकतन्त्र बनाउनु पर्यो होइन। त्यो दिशातिर जानलाई पार्टीहरूले आफ्नो भूमिका जो छ त्यो हिजो सङ्घर्ष गर्दाखेरि त गरे होइन, तर त्यस पछाडि चाहिँ लोकतन्त्रलाई जीवन्त बनाउन, लोकतन्त्र चाहिँ डेलिभरीको लागि पनि हो भनेर डेलिभरी दिने साधन बनाउन चाहिँ आफ्नो भूमिका निर्वाह गर्न नसकेको हो। अब हामीले त्यो दिशातिर जानुपर्छ। मैले त गम्भीर रूपमा यो त ठुलो बहस मात्रै होइन, ठुलो आन्दोलन चाहिन्छ भन्छु म त। हरेक पार्टीहरूभित्र आन्दोलन, नेपालको राजनीतिमा आन्दोलन।
हिजो जस्तै पार्टी
हिजो आन्दोलन चाहिँ अर्को प्रकारको आन्दोलन थियो, आइडियो कल्चरल मुभमेन्ट हो भन्छु म। तपाईँलाई अघि भन्नुभयो नि नियतको पनि प्रश्न हो भन्नुभयो भने एकदम सही कुरा हो नि होइन।
नियतकै ठुलो हो,
अहिले भएका संस्थाहरूमा हामीसँग एकदम निष्ठावान र त्यसको निम्ति उपयुक्त पात्रहरू पर्याप्त छन् होइन।
किन नहुने,
तिनले त्यो काम गर्ने अवसर पाउन् त कायापलट गरिदिन्छ।
किन नहुने? तपाईँले अघिदेखि भनिराख्नु भएको छ नि त, यी विषयहरू कति उठाएको पार्टी पनि भएका, पार्टीले आत्मआलोचित पनि भएको, स्वीकारेको पनि।
तर ट्रान्सफर्मेसन नभएको। तपाईँले यो बहस हेरिराख्नुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ? भोलि पनि तपाईँले त बहस गर्नु होला, तर पार्टी चेन्ज हुन्छ भन्ने त मान्छेलाई विश्वास छैन। नेपाली कम्युनिस्ट पार्टी पनि आत्मालोचना गर्ने, तर स्ट्रक्चरहरू यी संस्थाहरूको निर्माण नहुने, चाहे त्यो आन्तरिक लोकतन्त्रको कुरा होस् हामीले बहस गरेका, चाहे त्यो आर्थिक पारदर्शिताको कुरा होस्, चाहे यिनीहरूको कुरा होस्, क्लियर कट हामी के के गर्छौँ भन्ने श्वेतपत्र जारी गर्ने र ती काम आफू सत्तामा भएको बेला गर्ने। गरेन भने तपाईँ के गर्नुहुन्छ? फेरि भन्न त भनेको हो, भन्नुहुन्छ, बहस गरिराख्नुहुन्छ, कुरा गर्नुहुन्छ, यी के गर्नुहुन्छ तपाईँ?
मलाई अहिले यो विश्वास र आशा दुइटै भएर यो पार्टीमा छु कि यो पार्टीलाई हामीले भनेको दिशातिर रूपान्तरण पुनर्गठन दिशातिर अगाडि बढाइन्छ। त्यसको लागि हामीले चाहिँ नेतृत्वको हस्तान्तरणको पनि कुरा उठाएका छौँ। अहिले त भर्खर हाम्रो नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यस कारणले अहिले हतारो हुन्छ। तर हाम्रो डिबेटको परिणामस्वरूप दुवैजना हाम्रा संयोजक र सहसंयोजक कमरेडहरूले 6 महिनाभित्र महाधिवेशन गर्छौँ र हामी नेतृत्व हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यसपछि हामीले यसलाई चाहिँ वैचारिक रूपले नेपालको विकास र समृद्धिको निम्ति एकदम प्रष्ट खाकासहितको विचार राजनीति तय गर्छौँ, होइन। त्यस पछाडि हामीले चाहिँ आर्थिक पारदर्शितासहितको प्रणालीलाई एकदम कडाइपूर्वक अपनाउने दिशातिर जान्छौँ भन्ने छ हामीलाई। अहिले जोसुकै नेतृत्व भयो भने त्यो हामी जोड दिन्छौँ। त्यस चौथो कुरा चाहिँ हामीले अघि भनेको प्राइमरी जो क्यान्डिडेट्सको लागि प्राइमरीको प्रक्रियादेखि लिएर हामीले निर्वाचन चाहिँ आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न नेतृत्व निर्माण र राजकीय पदहरूमा चाहिँ त्यो सम्बन्धित क्षेत्रका पार्टी सदस्यहरूको भूमिकालाई निर्णायक बनाउने गरी हामी अगाडि बढ्ने कुरा हामी गर्छौँ। र हामीले मुख्य कुरा के भने चाहिँ यो देशमा राजनीतिक परिवर्तन चाहिँ राजनीतिक अधिकारको निम्ति डेफिनेटली हो, तर लोकतन्त्र आफै राजनीतिक प्रणाली आफै माध्यम र साधन पनि हो सामाजिक आर्थिक रूपान्तरणको निम्ति। त्यही कारण सामाजिक आर्थिक रूपान्तरणको निम्ति अहिले जे समस्या भयो, भ्रष्टाचारको जो समस्या भयो, कुशासनको जो समस्या भयो, त्यसको विरुद्ध जिहाद हामीले पार्टीलाई त्यसको निम्ति तयार गर्ने र राज्य र समाजमा त्यसको निम्ति हस्तक्षेप गर्ने गरी अगाडि बढ्छौँ। त्यसमा चाहिँ जहाँ जहाँ चाहिँ कमजोरी देखा पर्छ, जनताले नागरिकहरूले आफ्नो चेतनाद्वारा हस्तक्षेप गर्नुपर्छ। जबरजस्त रूपमा हामीलाई बदल्नका निम्ति र हामीलाई चाहिँ एउटा व्हिप लगाउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँले अघि यो सबै कुरा नेतृत्व हस्तान्तरण पनि जोडिएको छ र पार्टीमा बहस छ, 6 महिनापछि महाधिवेशन गरेर अहिलेको संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाल दुवैले बिदा लिनुहुन्छ भन्नुभयो। कतिपय त्यो कुरा हामीले सुनिरहेछौँ, तर सँगसँगै हिजो मात्रै मैले धादिङमा भएको भाषण पनि सुने, तपाईँहरूको संयोजक प्रचण्डले भन्नुभएको, मलाई अब म प्रधानमन्त्री हुन मरिहत्ते गर्नेवाला छुइनँ, तर जनताले चाहे भने म फेरि भाग्ने पनि मान्छे होइन। हिजोको मात्रै कुरा हो। तपाईँको नेतृत्व, मैले फेरि व्यक्तिगत यो आक्षेप होइन, यो त्यो उद्देश्य पनि होइन यो बहसको, यो एउटा गम्भीर बहस होस् भन्ने हो। तर सबै पार्टीका नेतृत्वमा एउटा थेत्तरोपन छ, तपाईँहरूको पार्टीको अध्यक्षमा झनै धेरै छ। किनभने अरूले त बरु हामी सच्चीमा आत्मसमीक्षा गऱ्यौँ सुध्रियौँ भनेकै छैनन्, यो नगर्ने, अघि तपाईँले भन्नुहुन्छ चारवटा यी कुरा सुधार गर्ने भनेकै छैनन्, उहाँले त बारम्बार भन्नुहुन्छ र भनेको कहिले पनि गर्नुहुन्न। र भोलि पनि तपाईँको पार्टीभित्र मैले अघिदेखि सोध्न खोजेको चाहेको चाहिँ भोलि पनि भन्नका लागि भन्ने हो, तर त्यो परिवर्तनका संरचनाहरू निर्माण भएनन्, पद्धति निर्माण भएन। आन्तरिक लोकतन्त्रको कसले टिकट पाउँछ, को चुनिन्छ, कसरी हुन्छ, माथि को हुन्छ, वडाको अध्यक्ष को हुन्छ भन्ने पद्धति निर्माण भएन। त्यो बाहेक अघि हामीले कुरा गरेका आर्थिक पारदर्शिताको पद्धति भएन। उहाँको जसरी एकलौटी छ, हरेक पार्टीका मूल नेताहरूको छ, फेरि उहाँको मात्रै होइन। नेकपाका माओवादी केन्द्रका नाममा नै आर्थिक चन्दा सङ्कलन, त्यसको प्रयोग दुरुपयोगमा उहाँको एकलौटी जुन छ त्यो अन्त भएन, पारदर्शिता भएन। यो राज्यका संस्थाहरू कब्जा गर्ने कुरामा उहाँ भोलि सत्तामा पुग्ने बित्तिकै वा सत्ताको साझेदार हुने बित्तिकै हिजो जसरी साझेदार हुनुभयो भने तपाईँ के गर्नुहुन्छ कि?
अनि पहिलो कुरो त म के भन्छु भने अब कमरेड प्रचण्डकै कुराकानी गर्दा, स्वयं कमरेड माधव नेपालको पनि कुराकानी गर्दाखेरि इतिहासमा उहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्ने, जस्तो नेपालमा अहिले जो परिवर्तन भयो, निर्णायक र मुख्य वाहक शक्ति चाहिँ माओवादी जनयुद्ध हो, त्यसको व्यक्ति नेता प्रचण्ड हो। नेकपा एमालेको महासचिव त्यतिखेर माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँले गणतन्त्रको प्रस्ताव यो प्रमुख राजनीतिक पार्टीहरू जो संसदीय प्रक्रियामा थिए मध्ये नेकपा एमाले नै पारित गर्यो। उहाँले शान्ति प्रक्रियामा पनि भूमिका खेल्नुभयो। त्यही उहाँहरू दुवैको इतिहासमा असाधारण योगदान रहेको छ, त्यसको उच्च मूल्याङ्कन गर्ने, अहिले पनि उहाँहरूलाई उत्तिकै सम्मान गर्ने। अब उहाँहरूका थुप्रै कमी सीमा र कमजोरीको बावजुद यो चाहिँ उच्च मूल्याङ्कन गर्ने, सम्मान गर्ने प्रश्न भयो। तर अब उहाँहरू आफैले घोषणा गर्नुभएको छ कि अब हामी नयाँ भूमिकाद्वारा देश पार्टीको सेवा गर्छौँ भन्नुभएको छ। त्यस कारणले त्यसरी भूमिका खेल्ने व्यक्तित्वहरूले यो अहिलेको नयाँ सन्दर्भमा आफूले गरेको सार्वजनिक प्रतिबद्धताभन्दा बाहिर जानुहुन्छ भन्ने मलाई लाग्दैन। म चाहिँ आशावादी छु र त्यही विश्वासको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने ठान्छौँ। अब त्यो विश्वास भावनाले भएन भने के गर्ने भन्ने हाइपोथेसिसमा मैले जान चाहन्न, होइन, तर यो हुनैपर्छ, होइन। मुख्य कुरा चाहिँ रूपान्तरण र पुनर्गठन हो। पार्टीको चरित्रमा क्रान्तिकारीकरण, लोकतान्त्रिकरण हो र त्यो क्रान्तिकारी चरित्रको शक्ति चाहिँ सुदृढीकरण हो। यो दुईटा मेजर कुरा हो। यसकै दिशातिर हामी जानको लागि जे गर्नुपर्छ त्यही गर्ने कुरा।
एउटा चाहिँ यसको सार्वजनिक पनि पार्टीभित्र पनि बाहिर पनि समाजलाई पनि यो परिवर्तनको एजेन्डामा कसरी गोलाबद्ध गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। राजनीतिक दलहरूभित्र पनि सबै पार्टीमा यो रूपान्तरण चाहने भित्र बहस गरिरहेका मान्छेहरू हुनुहुन्छ होइन, अरू पार्टीमा पनि तपाईँहरूकोमा पनि तपाईँले नै गरिराख्नु भएको छ। तर त्यसलाई आम समाजको एजेन्डा बनाउने, समाजलाई नै त्यसका पक्षमा गोलाबद्ध गर्ने चाहिँ भएको छैन। सायद त्यसले पनि दबाब सिर्जना भएको छैन जस्तो लाग्छ।
सरी सरी
तपाईँको समय सकिन लाग्यो। म तिनवटा हामीले कुरा आज गर्न नभ्याउने, सायद अर्को एक घन्टा भयो भने भ्याउने सूची मात्रै भन्छु अनि तपाईँलाई म बिदा दिन्छु।
हजुर,
हामीले चारवटा कुरा गऱ्यौँ, पाँचवटा चाहिँ अघिदेखि तपाईँले भनिराख्नु भएको यो पार्टी व्यक्तिको व्यक्तिवादी व्यक्ति प्रधान पार्टी हो कि विचारको नीतिको पार्टी हो भन्ने पनि ठुलो कुरा रहेछ। हाम्रा सबै पार्टीहरू व्यक्तिवादी व्यक्ति प्रधान, अध्यक्ष हुने, सभापति हुने, एउटा नारा ल्याउने, तर त्यसको नाराको औचित्य पनि छ कि छैन पनि नहुने, त्यसको आधारभूत प्रस्तावना के हो पनि नहुने। र फेरि यो विचार वैचारिक भन्ने कुरा माथि केन्द्रको मात्रै कुरा गराएन होइन मैले, वडा तहमा पनि वडाका समस्याहरूबारे तपाईँको पार्टीका कार्यकर्ताले त्यहाँका समुदायसँग छलफल गर्छ कि गर्दैन कि निरन्तर बहसको संस्कृति भनेको त त्यो हो नि त। उनीहरूसँग कुरा गर्ने र समाधान गर्नेतर्फ जान्छ कि जान्न, त्यहाँबाट प्र्याक्टिस गर्दै आयो भने चाहिँ माथि पनि समस्यालाई बुझ्ने, ग्रहण गर्ने, बहस गर्ने, समाधान निकाल्नेतर्फ जाने, प्रब्लम सल्भिङ लिडरसिप क्रिएट हुने भयो। त्यो चाहिँ कुनै पनि पार्टीमा नहुने र यो व्यक्तिवादी पार्टी हुने, नेता एकजना नेता हुने अवश्य फेरि फेरि लोकतन्त्रमा हुन्छ, मेसेन्जर पनि इम्पोर्टेन्ट कुरा हो, त्यसको मतलब नेता हुँदैन, भोलि नेताको वरिपरि गोलबद्ध हुन्छन् भन्ने होइन। तर नेताले त्यत्तिकै एउटा हुइयाँ चलाउने, तपाईँहरूको पार्टीमा प्रचण्ड पथ भन्ने होइन, त्यो प्रचण्ड पथ भने के हो कि आजसम्म त्यसको न खाका छ, न विश्लेषण छ, न त्यसले काम गरेको छ नि त। मैले व्यक्तिवादी भर्सेस नीति विचारको र त्यो विचारलाई तलैदेखि त्यो विचार र बहसको संस्कृति जुन जुन तहका हुन् ती तहका समस्या समाधान गर्ने उद्देश्यका साथ राष्ट्रिय हिसाबले रोजगारीको समस्या होला होइन, हाम्रो यही अपारदर्शी सम्पत्तिको कुरा होला, विदेश नीतिका कुरा होला, प्रदेशमा आफ्नै होला, नगरपालिकामा नगरपालिका त त्यो छ कि छैन भन्दाखेरि त्यो कमजोर हुने। किन लोकतन्त्र कमजोर छ भन्दाखेरि त्यो बहस विषयमा बहस छैन। पाँचौँ छैटौँ चाहिँ हाम्रो त यति विविध पार्टी, विविधता भएको देश छ नि त होइन, हाम्रो भाषिक, धार्मिक, जातीय, सांस्कृतिक यो विविधतालाई तपाईँको पार्टीमा कुनै पनि बोक्छन् कि बोक्दैनन् कि, त्यो भनेको त्यो आवाज पनि बोक्छन् कि बोक्दैनन् कि होइन। कुनै पनि एउटा समुदायले, हाम्रो त फेरि इतिहासका घाउ पनि भएको मुलुक हो नि त, त्यो घाउ त्यो चोट पाएको समुदायले, मैले छोटोमा भनेको सूची मात्रै, तपाईँ चाहिँ अर्को दिन फेरि यसमा यो पनि हरेक उसमा बहस गर्न सकिन्छ।
ठिक छ ठिक छ ठिक छ।
कुनै पनि चोट पाएको समुदायले यो पार्टीमा चाहिँ मेरो मन राख्ने ठाउँ छ है भन्ने हो कि होइन कि? उदाहरणका लागि दलितहरूकै होइन, एउटा शोषण पाएको सबभन्दा ठुलो अन्याय अत्याचार भएको समुदायमध्ये हो नि त।
दलितहरूले चाहिँ नेकपा माओवादी चाहिँ मेरो पार्टी कम्ती, त्यसले चाहिँ मेरो सबै समाधान कसैले पनि गर्न सक्दैन, गर्दैन होला, तर यी भएका पार्टीमध्ये यसमा मेरो मन राख्ने ठाउँ छ, सुन्छ। त्यही कुरा काङ्ग्रेस हो कि होइन, एमाले हो कि होइन भनेपछि तपाईँहरू हो कि होइन। सो यो हाम्रो विविधता छ नि, यो does your party represent the depth, breadth, diversity, beauty of this country के त्यो रिप्रेजेन्ट गर्छ कि गर्दैन, त्यसको भोइस हो कि होइन, हरेक पार्टीका लागि प्रश्न हो नि त हाम्रो जस्तो। किनभने लोकतन्त्र चाहिँ सजिलो कुरा होइन नि यस्तो विविधता भएको मुलुकमा। यत्र हाम्रो असमानता छन्, भेदभाव छ, इतिहासका घाउ छन्, इतिहासको असमान बुझाइ छ। यस्तो ठाउँमा त रिप्रेजेन्टेसन, समावेशिता, सहभागिता सबैको आवाजको कुरा हो भनेर भनेको।
विविधताको एकता, समावेशिता र सहिष्णुता,
एक्ज्याक्टली हामीले कतिपय चाहिँ पोलिटिकल एरेन्जमेन्ट चाहिँ गऱ्यौँ, फेरि नगरे होइन, समावेशी राजनीतिको एउटा एरेन्जमेन्ट चाहिँ भयो, तर त्यो पनि यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। र अन्तिम र अघिदेखि तपाईँले भनिराख्नुभएको, तपाईँको दलको आत्मामा लोकतन्त्र छ कि छैन कि, कानुनको शासन छ कि छैन कि, यी माथि हामीले गर्ने भनेको सबै स्ट्रक्चरका कुरा भए होइन, तर यो इनार हुन्छ नि त हरेकको मनभित्र, यार मैले भ्रष्टाचार त गर्नुहुन्न है, प्रतिस्पर्धा हो तर मैले कानुनै मिचेर त विपक्षीलाई उ गर्नुहुन्न है, असहमति त छ तर मैले धारे हात लाएर गाली नचाहिने कुरामा थाहा पाइ पाइ उसले गल्ती नगरेको कुरा गर्नुहुन्न है। आखिर लोकतान्त्रिक आचरण भनेको त त्यही हो नि त। र कानुन हामीले मान्नुपर्छ, हामीलाई घाटा होस्। सो त्यो आचरण, त्यो आत्मा छ कि छैन कि, त्यो आत्मा नभए अघि तपाईँले भन्नु नि, त्यो आत्मै नभएपछि त अघि माथि कुनै पनि कुरा मान्ने भएन नि त, संस्थाले त हान्दैन नि त। कानुन छ त्यही उनीहरूले चोरी गर्नुहुन्न यार, पुलिसले पक्रिन्छ, एउटा कुरा भयो। त्यो चाहिँ हामीले संस्थाको कानुनको कुरा गऱ्यौँ। चोरी चाहिँ गर्दिनँ यार म जिन्दगीमा, जे भए पनि अर्काको सम्पत्ति चाहिँ लिन्न, त्यो चाहिँ मूल्य मान्यताको कुरा भयो। सो त्यो लोकतान्त्रिक मूल्य मान्यता पनि दलहरूमा कमजोर भएपछि माथिको कुरा गर्न सकिन्न। सो अल्टिमेट तपाईँले भनेको संस्कृतिको विचारको कुरा चाहिँ त्यहाँ कमजोरी छ होला भन्ने लाग्यो मलाई।
यो तिनटै कुरा अमितजीले भन्नुभएको धेरै महत्त्वपूर्ण पक्षहरू हुन्।
हजुर,
यो बारेमा पनि अर्कोचोटि छलफल गरौँला, धेरै महत्त्वपूर्ण हो, किनभने यो तिनवटा कुरा चाहिँ माथिल्लो कुराको आत्मसातीकरण र कार्यान्वयनसँग जोडिया छ होइन। त्यो बारेमा गरौँ होइन। अब अर्कोचोटि फेरि म छलफललाई खुलै छु। तपाईँले चाहिँ यस्तो छलफल चाहिँ जो मान्छेहरू भन्छन् पत्रकारिता कतिपय एकदम प्रोफेसनल पत्रकार भन्नेहरू चाहिँ के भन्छ नि, मिसन हुँदैन पत्रकारिताको भन्नुहुन्छ। तपाईँको चाहिँ जस्तो मिसन भने त पत्रकारिताले सही सूचना दिने, सही दृष्टिकोण निर्माण गर्ने, लोकतन्त्र कसरी मजबुत बनाउने, समाजको विकास र समृद्धिको दिशा कसरी लैजाने, इस्यु वाइज जो डिबेट गराइरहनु भएको छ नि, धेरै धेरै धन्यवाद छ अमितजी तपाईँलाई।
लोकतन्त्रको सुधारको मिसन।
अहिले त लोकतन्त्रको सुधारको मिसन हो,
हस्, तपाईँ आउनुभयो, हामीले कुरा गऱ्यौँ होइन। मलाई लाग्छ हाम्रो दर्शकहरूलाई पनि कतिपय कुराहरू हामीले मसिनोसँग गऱ्यौँ, कतिपय गर्न भ्याएनौँ, तर फेरि पनि कुरा गर्ने।
फेरि गरौँला।
तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद अमित।
हस् हस्, नमस्कार।